नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सिजन 3 को यो अङ्कमा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद एवं पूर्व मन्त्री सुमना श्रेष्ठसँग कुराकानी गर्दैछौँ। शिक्षकहरूको 2 साता लामो आन्दोलन, नयाँ शक्तिको वैकल्पिक यात्रा, सरकारका पछिल्ला काम कारबाही र पछिल्ला राजनीतिक गतिविधिमा केन्द्रित रहेर आजको अङ्कमा हामी कुराकानीलाई केन्द्रित गर्नेछौँ। कार्यक्रमका दौरान कुनै जिज्ञासा भए लाइभ हेरिरहनु भएको लिङ्कको कमेन्ट बक्समा गएर प्रश्न राख्न सक्नुहुन्छ। उपयुक्त प्रश्नलाई हामी सिधै आजका पाहुना समक्ष पुर्याउनेछौँ। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। स्वागत छ सुमना श्रेष्ठज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर नमस्कार।
नमस्ते गुणजी।
सबैभन्दा पहिले त यसपालि अब नयाँ वर्ष 2082 सुरु भयो। यहाँ लगायत हाम्रो जति पनि यो श्रोता दर्शक हुनुहुन्छ सबैलाई म शुभकामना भन्न चाहन्छु। अब सिधै विषयवस्तुमा प्रवेश गरिहालौँ। अहिले चाहिँ अब सडकमा शिक्षकहरू आइराख्नु भएको छ। यहाँ त अब पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, शिक्षामा झन् रुचि पनि राख्नुहुन्छ। अब यो आन्दोलनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले र यो जायज छ कि छैन?
धेरै धेरै धन्यवाद गुणराजी।
हजुर, thank you.
नयाँ वर्षको सम्पूर्णलाई म पनि शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, राम्रो स्वास्थ्य होस् सबैजनाको। अहिले सडकमा धेरैवटा समूहहरू हुनुहुन्छ होइन, शिक्षक पनि त्यसमध्ये एकजना हुनुहुन्छ। मुद्दा एकदम जायज छ होइन। संविधान बनिसकेको 3 वर्षमा चाहिने सबै ऐनहरू बनाउने भनेर जुन राजनीतिक वृत्तबाट एउटा प्रतिबद्धता भएको थियो त्यो अहिलेसम्म पुरा हुन सकेको छैन होइन। त्यसपछि यो 74 सालमा एउटा उच्चस्तरीय शिक्षा आयोग पनि बन्यो। त्यो आयोगले 75 सालमा प्रतिवेदन पनि दियो, तर त्यो प्रतिवेदन लुकाइयो। त्यो प्रतिवेदनमा टेकेर खास धेरैवटा कामहरू गर्न सकिन्थ्यो। यो शिक्षा ऐन चाहियो भन्ने मुद्दा एकदम भ्यालिड छ होइन, तर त्यतिले मात्रै चाहिँ नि पुग्दैन।
तर जस्तो सँगसँगै अब अहिले उहाँहरूले गरेको एउटा माग चाहिँ स्थानीय निकायसँग बस्नु नपरोस्, त्यसको अलिकति उहाँहरू विपक्षमा देखिनुभयो। यो त अब संविधानले परिकल्पना गरेको विषय पनि छ, त्यो माग पनि हुँदाखेरि यसलाई पुरा गराउनलाई चाहिँ गाह्रो होला कि?
त्यो मात्रै होइन, यो अलिकति ब्याकग्राउन्डमा गएर हेरौँ होइन।
हजुर,
हाम्रो देशमा एउटा के परिपाटी हुँदै आएको छ भन्दाखेरि राजनीतिक कर्मीले कहिले पनि के गर्न सकिन्छ के गर्न सकिँदैन यसको स्पष्टता नदिने होइन, र जे पनि कुरा अर्को एउटा निकायलाई देखेर पन्छिने यो पद्धतिबाट अहिले भर्ना अभियान हुँदा पनि, यो एसईको उत्तर पुस्तिका चेक गर्नु परे पनि, यो 12 को नतिजा आउँदै गर्दाखेरि पनि हाम्रो शिक्षक शिक्षिकाहरू सडकमा हुनुहुन्छ होइन। यसको ब्याकग्राउन्ड हेर्ने हो भने र यो किन यो लेभलसम्म पुग्यो भन्दाखेरि नम्बर 1 त राजनीतिक दलहरूले शिक्षक यो एन्टायर समुदायलाई दुरुपयोग गरेको म भन्छु होइन। उहाँहरूले पटक पटक आएर सडकमा एउटा माग लिएर आउनुहुन्छ अनि राजनीतिक कर्मीले यसको नविश्लेषण गर्छ होइन। यो अस्थायीलाई थाहै गर्दाखेरि ह्युमन रिसोर्सको इन्भेस्टमेन्ट कति हुन्छ होइन, कुन तरिकाले यसलाई गर्न सकिन्छ, फेज वाइज टेक केयर गर्ने हो कि, त्यसमा कुनै पनि विश्लेषण नभइकन त्यो मत्थर गर्नको लागि यो फर्स्टमा त ब्युरोक्रेसी प्रयोग गरिन्छ होइन, त्यसपछि बल्ल राजनीतिक वर्गका मान्छे जान्छन्, त्यसपछि एउटा सहमतिमा सही गर्छन्। त्यो सहमति संविधानको विपरीत छ कि संविधान अनुरूप छ कि, अर्थतन्त्रमा यो कुन कुन फेजमा यसले धान्ने, कसरी धान्ने, त्यसको सुन्ना विश्लेषण हुन्छ। त्यो विश्लेषणमा शिक्षकहरूलाई के हुन्छ, यो बोलीचालीको शब्दमा ल्याङ ल्याङ गर्ने भन्छ क्या, त्यही नै गरिएको हो। पटक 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 शिक्षकहरू सडकमा आउनुपर्ने र पटक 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 आश्वासन दिने र त्यो आश्वासन पुरा नगर्ने। यो सरी मैले अलिकति समय लिएँ। यो मैले मन्त्रालय सम्हाल्दै गर्दाखेरि पनि धेरैजना प्रतिनिधि सभामा मलाई धेरैजनाले तपाईँले शिक्षा ऐन नल्याइकन किन के भन्छ निर्देशिकाहरूमा काम गर्ने भनेर मलाई ठुलो आक्षेप आयो।
निर्देशिका हो।
त्यति बेला पनि मैले भनेको, अहिले पनि भन्छु, तपाईँको विधेयक जब पार्लियामेन्टमा टेबल भएर एक्सेप्ट भएर समितिमा गइसक्यो, त्यसमा कार्यपालिकाको काम हुँदैन, त्यसमा कार्यपालिका आउनुपर्छ विधेयकमा छलफल गर्नलाई, सहमति जुटाउनलाई, ताकि जब पेस हुन्छ त्यो एक्सेप्टेबल हुन्छ सरकारलाई पनि। तर त्यो नितान्त व्यवस्थापिकाको काम हो होइन, र कार्यपालिकाले त भएको संरचनामा बसेर काम गर्ने हो।
यसमा दुई चारवटा गलत भाष्य पनि छ। हाम्रो विधेयकको नाम शिक्षा विधेयक 2028 सालको, यो पञ्चायत सालको ऐन भन्छ, त्यो कतिचोटि परिमार्जन भयो भनेर कसैले भन्दैनन्। त्यो ऐनमा टेकेर गर्नुपर्ने नियमावलीहरू छ कि छैन, निर्देशिकाहरू छ कि छैन, त्यो ऐनको पालना भएको छ कि छैन, त्यो ऐनमा त भनिएको छ 5-5 वर्षमा शिक्षकहरूको सरुवा हुन्छ भनेर, हैन? त्यो त अहिलेसम्म नभएर रहेछ। अथवा यो शिक्षक सरुवाको लागि के भन्छ मापदण्ड बनाएर गर्ने अथवा निर्देशिका बनाएर गर्ने, त्यो नभएर रहेछ। भनेपछि गुणस्तरको लागि गर्नुपर्ने कामहरू शिक्षा हालकै शिक्षा ऐनमा टेकेर 28 सालको यो नाममा 28 सालको ऐनमा टेकेर पनि गर्न सक्ने धेरै कामहरू छ।
किनभने त्यो त पटक पटक संशोधन भएकै छ, त्यसमध्येबाट पनि गरेको।
हो।
त्योभन्दा पनि बढी चाहिँ जस्तो शिक्षा क्षेत्रमा यति धेरै आयोगहरू बनेका छन्, ती आयोगले यति धेरै रिपोर्ट दिएका छन्, तर ती रिपोर्टहरू नहेर्ने, खालि आयोग बनाउने, रिपोर्ट लिने, थन्क्याउने, त्यो खालको प्रवृत्ति त्यो त यहाँले मन्त्रालय गएपछि देख्नु पनि भयो होला, बुझ्नु पनि भयो होला। तिनीहरूको कार्यान्वयनका लागि पनि केही भएको छ पहलहरू त्यस्तो
पहिला त यो जुन लुकाइएको प्रतिवेदन थियो त्यो त खोजी खोजी सार्वजनिक गरियो, हैन?
यहाँले गर्नुभयो?
र मेरो प्रतिबद्धता के थियो मन्त्रालयमा हुँदाखेरि, अब त्यो ठ्याक्क सेगमेन्ट सेगमेन्टमा छुट्याइएको छ, औपचारिक शिक्षाको लागि, बाल विकासको लागि, विद्यालय शिक्षाको लागि। त्यो चाहिँ नि जो जो विज्ञले त्यसमा काम गर्नुभएको थियो त्यो विज्ञहरूले चाहिँ एक्सप्लेन गरिदिनु पर्यो। त्यो रिपोर्टले चाहिँ नि, त्यो प्रतिवेदनले चाहिँ नि एउटा डिमान्ड साइड र सप्लाई साइड दुवैको लागि एउटा मार्गनिर्देशन हुन्छ, अहिले पनि हुन्छ, हैन? गर्नुपर्ने चाहिँ नि त्यही हो। आयोग बनाइसकेपछि आयोगले दिएको प्रतिवेदन चाहिँ नि सार्वजनिक मात्र गरेर होइन कि त्यसमा छलफल चलाउनुपर्छ। त्यसले धेरैवटा हाम्रो क्ल्यारिटी दिन्छ।
नेपालमा चाहिँ यो शिक्षा क्षेत्रलाई जति महत्त्व दिनुपर्ने हो, किनभने शिक्षा र स्वास्थ्य दुईटा कुरा नै हो नागरिकले अलिकति महसुस गर्ने, तर शिक्षामा जति गम्भीरता हुनुपर्थ्यो राज्यको र अरू सम्बन्धित सरोकारवाला व्यक्तिहरूको, त्यो चाहिँ भएको पाइएन नि। यहाँलाई के लाग्छ?
त्यसमा नभएको मात्र होइन, यसमा धेरै गलत भाष्यहरू निर्माण गरिएको छ। मैले अहिले आएर बुझ्दैछु यो भाष्यको महत्त्व के रहेछ भन्दाखेरि डिमान्ड क्रिएट गरिदिने रहेछ, होइन? म दुईवटा तिनवटा उदाहरण दिन्छु। राजनीतिक कर्मीहरूले शिक्षालाई यो लेभलको डिमान्डमा कन्भर्ट गर्नु, त्यो सही पनि छ। त्यो गरिसकेपछि हरेक अभिभावकले बच्चालाई स्कुलमा पठाउनुपर्छ भनेर त्यो एउटा डिमान्ड क्रिएट भयो, होइन? त्यो एउटा चेतना क्रिएट भयो। तर त्यो सँगसँगै धेरैवटा यो मिल्दै नमिल्ने डिमान्ड क्रिएट गर्नुभयो, होइन? जुन चाहिँ नि अहिले हरेक तह तब्कामा गएको छ। म उदाहरण दिन्छु। पहिला यो सर्टिफिकेट, यो परीक्षा भनेको चाहिँ नि यो एकदमै एकदमै हाउगुजी बनाइयो, होइन? त्यो गरिसकेपछि विद्यार्थीले अथवा अभिभावकले मेरो बच्चालाई कहाँ सहयोग चाहिने, उसलाई चाहिँ नि कहाँ मैले एडिसनल सपोर्ट गर्नुपर्छ, उसको इच्छा कहाँ छ भनेर त्यो पत्ता लगाउने टुलको भन्दा पनि यो प्रतिष्ठाको टुल बनाइदिए, होइन? अब हुँदा हुँदा यो के भन्छ, यो मोन्टेसरीको बच्चाहरूको मेरो बच्चाको यति ग्रेड आयो भनेर त्यो एकदम गलत प्रचार प्रसार भयो, होइन?
प्रचार प्रसार गर्ने,
यो परीक्षा मूल्याङ्कन, यो स्वमूल्याङ्कन भइराख्ने पर्नेमा त्यो नभइसकेपछि के भयो, सबैजनालाई सर्टिफिकेट चाहियो।
त्यसलाई सो अफ मात्रै गर्ने भयो,
हो, त्यो विद्यालय शिक्षामा मात्र होइन, त्यो उच्च शिक्षामा पनि त्यही भयो। धेरैजना साथीहरूले नामको अगाडि डिआर झुन्डाउन मन लाग्यो भनेर त्यसैले पिएचडी गर्नलाई त त्यो होइन, ब्याचलर्सपछि स्वतः मास्टर्स जानुपर्छ भनेर यो अभिभावकहरूको दिमागमा पनि भुटिया छ। 7 क्लासबाट 8 क्लास गए जस्तो ब्याचलर्सबाट मास्टर्स जाने त होइन, मास्टर्स भने त स्पेसलाइजेसन डिग्री हो, गर्नु इच्छा छ भने नगरे पनि हुन्छ। तर त्यो यस्तो विधि डिमान्ड क्रिएट गरिदियो कि राजनीतिक कर्मीहरूले अब तपाईँको रेगुलर सिम्पल जबलाई +2 पास गरेर हुने जबलाई पनि ब्याचलर्स माग्न थालियो, मास्टर्स माग्न थालियो, होइन? र यो एउटा त एकदम ट्राई पनि गरेको राष्ट्र ब्याङ्कसँग, तपाईँलाई मास्टर्स किन चाहियो, त्यो पनि बिएससिआइटी किन चाहियो, बिसिए पनि छ, बिआइएम पनि छ, अरू अरू पनि छ। तपाईँले bachelors with 3 years of experience राखिदिनुहोस् न। एक्सपिरियन्सलाई अहिले बल्ल यो श्रम बजारसँग जोड्नुपर्छ भनेर फेरि पुनर्जागरण भएको छ। तर यो गलत भाष्यको रिजल्ट चाहिँ नि तपाईँको थिसिस किन्ने, जे गरेर पनि त्यो सर्टिफिकेट चाहिने, त्यो पहिलो गलत भाष्य होइन यो एकाडेमिक साइडमा। दोस्रो गलत भाष्य अघि पनि अलिकति हिन्ट गरेँ, उच्च शिक्षा भनेको चाहिँ सबैको लागि हो भनेर जुन प्रेसर क्रिएट भएको छ त्यो गलत
खालि एउटा प्राविधिक र व्यावसायिक शिक्षामा चाहिँ बरु जोड दिनु पर्यो, सबैका लागि उच्च शिक्षा होइन।
हो, होइन। त्यसपछि तेस्रोमा यो प्राविधिक शिक्षामा जुन तरिकाले प्राविधिक शिक्षामा जानुपर्ने त्यसको साटो हामीले बजेटको बेला पनि धेरैजना सांसदहरूले कनिका छर्या जस्तो भयो, कनिका छर्या जस्तो किन नहोस् त? राजनीतिक कर्मीज्यूहरू उहाँहरूले नै चुनावको बेलामा एक पालिका एक शिक्षालय, एक पालिका एउटा यस्तो यो इम्प्लिमेन्टेसनको बाटोमा नसोचिकन हैन, त्यो डिमान्ड साइडलाई हामीले सपोर्ट गर्न सक्छौँ कि सक्दैनौँ अथवा भएको स्रोत साधनले कसरी टेक केयर गर्ने नसोधिकन यो डिमान्ड क्रिएट गरेपछि प्राविधिक पनि के भयो, त्यो क्लासरुम मोडालिटीमा गयो। जबकि प्राविधिक शिक्षा भनेको त तपाईँको जुन ठाउँमा त्यो प्र्याक्टिस हुन्छ त्यहाँ शिक्षालय हुनुपर्ने, हाम्रो इन्भेस्टमेन्टै अपोजिट भयो। त्यसैले सिटिभिटीको अहिले यो बेहाल भएको छ। धेरैवटा अरू कारण पनि छ, तर यो प्राविधिक शिक्षा सिकाउने तरिका चाहिँ नि नेपालमा मिलेको
भनेपछि हामीले शिक्षालाई अब बेला बेलामा त भाषणका रूपमा, नाराका रूपमा यो श्रमसँग जोड्नुपर्छ भनेर भन्छ, तर त्यसरी जोड्या छैन हामीले शिक्षालाई।
छैन।
अर्को कुरा चाहिँ अब यही शिक्षकैमा थोरै जाउँ, यो अहिलेको यो समस्याको समाधान चाहिँ कहाँनिर छ, यहाँले के देख्नु भएको छ? यहाँले त हेरिराख्नु भयो होला।
पहिला त एकदमै दिग्गज शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, उहाँलाई गुणस्तरको लागि के गर्ने, उहाँलाई छलफलमा ल्याउँ हैन। गुणस्तरको लागि के गर्ने, गुणस्तरको एउटा पाटो हुन्छ, त्यो गुणस्तर दिने प्रशासनको पाटो हुन्छ, कर्मचारीहरू हुन्छ, उहाँहरूको के के कुरा चाहिँ रिक्वायरमेन्ट हो त एउटा स्कुल चलाउनको लागि भनेर त्यहाँ छलफल हुन्छ हैन। त्यसपछि दोस्रो शिक्षक त्यो यस्तो विधि अब यो राजनीतिक दलहरूले दुरुपयोग गरे, त्यो यस्तो सम्मानित पेसालाई दलसँग जोडेर गाली खाने ठाउँ बनाइदियो के, त्यस्तो सम्मानित पेसालाई गलत त्यहाँ भइरहेछ हैन।
हजुर,
त्यसको लागि फर्स्टमा मैले देखेको दलहरूले चाहिँ नि यो राजनीतिक दल सम्बन्धीको ऐनमा पनि व्यवस्था छ, शिक्षा ऐनमा पनि व्यवस्था छ, शिक्षकहरू कृपया तपाईँहरूको सदस्यता त्याग्नुहोस् भनेर पार्टीले पनि भन्नु पर्यो। शिक्षकहरूलाई प्रयोग गरी गरी चुनाव जित्ने हैन, यो एउटा प्यादाको रूपमा चाहिँ नि शिक्षक यो शिक्षण पेसालाई प्रयोग गर्नु भएन पहिलो हैन। र दोस्रो सरकारले पनि स्पष्ट रूपमा यो यो बुँदा चाहिँ नि अहिले टेक केयर गर्न सकिन्छ, यो यो बुँदा चाहिँ नि 5 वर्षपछि टेक केयर गर्न सकिन्छ भनेर भन्नु पर्यो। अर्को एउटा हाम्रो फन्डिङ साइडको म कुरा भन्छु है त, हाम्रोमा सोसियल साइडमा लोन लिन्न, लोन लिने भनेको सबै क्यापिटल इन्फ्रास्ट्रक्चरमा लिन्छ, क्यापिटल एक्सपेन्डिचरमा, अर्को साइडमा लिन्न। त्यो भनेको त राज्यले शिक्षालाई खर्चको रूपमा हेरिरहेछ भनेर बुझ्यो नि त, लगानीको रूपमा होइन। त्यो फ्रेमवर्क चेन्ज गर्नु पर्यो।
हामीले त विदेशबाट पनि लिन्छौँ नि शिक्षा क्षेत्र,
त्यो पनि फन्डिङ छ, तर अहिले युएस त्यो इन्फ्रास्ट्रक्चरको लागि मात्र भयो के, तर शिक्षा भनेको इन्फ्रास्ट्रक्चर मात्रै होइन, त्यो पनि अर्को गलत भाष्य छ।
लोन पनि लिन्छ इन्फ्रास्ट्रक्चरको लागि। हो, होइन, हो,
हामी सबैलाई लाग्छ हरेक स्कुलमा स्मार्ट बोर्ड भयो भने चाहिँ नि त्यो स्मार्ट क्लासरुम, त्यो पटक्कै होइन। स्मार्ट त त्यति बेला स्मार्ट क्लासरुम अथवा टेक्निक IT friendly classroom त त्यति बेला हुन्छ जब हामीसँग 20 जनाभन्दा बढी कम्प्युटर साइन्सको पर्मानेन्ट टिचर हुन्छ। गभर्मेन्ट साइडमा यो गभर्मेन्ट स्कुल्सहरूको सिस्टममा त जम्मा 20 जना पर्मानेन्ट कम्प्युटर साइन्सको टिचर छ। त्यस्तो बेलामा त स्मार्ट क्लासरुम त्यो
भाषण गर्नलाई चाहिँ हुने भयो डिमान्डलाई।
भाषण र डिमान्ड, रङ डिमान्ड क्रिएट गरिरहेछौँ के हामीले,
हामी चाहिँ खालि हरेक ठाउँमा डिमान्ड क्रिएट गर्ने तर समाधान नगर्ने।
फुलफिल नगर्ने। र डिमान्ड पनि एकदम भौतिक पूर्वाधारसँग रिलेट भएर डिमान्ड क्रिएट गर्यो होइन। म यो कर्णालीको स्कुलहरूमा जाँदा पनि त्यस्तो एल्टिट्युडमा पनि सिमेन्टको घरहरू बनाइएका छन्। त्यो भूगोलको लागि सही हो कि होइन, गोल ढुङ्गाले नबनाउला, तर त्यो सिमेन्टको घर त जाडो महिनामा त एकदम पो चिसो हुन्छ त, जताततै त्यो टिनको जस्तापाता लगाएर त त्यहाँको त मौलिकता मात्र होइन, त्यो इकोसिस्टमलाई म्याच नगर्ने पनि भौतिक संरचना बनाइरहेछौँ होइन। भनेपछि हामीले डिमान्ड क्रिएट गरिरहेछौँ र त्यो पनि धेरै जस्तो भौतिक पूर्वाधारमा। यो सांसदहरूले काम गर्ने काम पनि त्यही, पुल देखाएर वडा अध्यक्ष, मेयर, प्रदेशको सभासद र सङ्घको सांसद सबैजनाले नै भौतिक पूर्वाधार भनेकै विकास हो भनेर डिफाइन गरेकोले पनि डिमान्ड त्यहाँ गयो होइन। जबकि डिमान्ड हुनुपर्ने त हाम्रो टिचर्सहरू हुनुपर्यो होइन, विषयगत टिचर्सहरू हुनुपर्यो, त्यसको प्रोडक्सनको लागि मेबी टिचर्सको उहाँहरू जानु अगाडि प्री सर्भिस ट्रेनिङ म्यान्डेटरी गर्नु पर्यो अथवा लिड स्कुल्सहरू बनाएर उहाँहरूलाई प्र्याक्टिकल रूपमा ट्रेन गर्नु पर्यो। त्यो दिशामा जानुपर्ने रङ दिशामा गयो।
यो जस्तो अघि पनि यहाँले प्रसङ्ग एउटा उठाउनुभयो, शिक्षकहरूको राजनीतिक पार्टीसँगको आबद्धता, जुन यहाँले आफू शिक्षा मन्त्री भए बेलामा यो हटाउन पनि खोज्नु भएको थियो, नेपालमा त्यो सम्भव रहेनछ होइन?
सम्भव नहुने त कुरै छैन।
छैन, तर सबै दलहरूले छोडिदिनु पर्यो
दुईवटा साइडमा छ। एउटा चाहिँ नि कानुनको डन्डा चलाउनेको लागि प्रशस्त ठाउँ छ।
ठाउँ
आज पनि मैले शिक्षा मन्त्रीज्यूलाई त्यही भनेको, शिक्षाको गुणस्तर सुधार गर्नु छ भने फर्स्टमा कुनै पनि सङ्घ संस्थामा राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुपर्छ र राम्रो पर्फर्मेन्स दिन सक्ने मान्छेलाई सपोर्ट गर्ने हो कि यो भएन, you are in a wrong cultural setup होइन, रङ प्रोफेसन भनेर भन्ने हो होइन, एउटा त्यो।
गर्नु पर्यो।
दोस्रो, कसैको चाकडी नगरिकन, फेरि भन्छु कसैको चाकडी नगरिकन ट्रान्सफरको लागि, बढुवाको लागि, ट्रेनिङमा जानु पाउने अवसर होला होइन, यो त कसैको चाकरी नगरिकन एकदम ट्रान्सपरेन्टली र प्रिडिक्टेबिलिटी चाहियो। त्यो नभएसम्म त कुनै पनि अर्गनाइजेसनले कसरी फङ्सन गर्छ? त्यो नभएपछि सबैजनाले पावरको पछि लाग्ने भयो। पावर कहाँबाट आउने भयो? त्यो राजनीतिक दलहरूबाट आउने भयो। यो सिस्टम जबसम्म रहन्छ, विद्यालय शिक्षा मात्र होइन, उच्च शिक्षा पनि, उच्च शिक्षा त एकदम ध्वस्त भइसक्यो हाम्रो देशमा होइन, तर गर्न नसक्ने केही छैन। कानुनको डन्डा पनि चलाउन सक्छौँ, तर त्योभन्दा बेटर राजनीतिक दलहरू जसले म यो देशमा विकास गर्छु, जसले म सुशासन दिन्छु भनिरहेछन्, यो त उहाँहरूको नियतमा प्रश्न उठाउनु पर्ने त अब ठुलो बेला आइसक्यो।
ठुलो बेला आइसक्यो। एउटा चाहिँ यहाँसँगै सम्बन्धित एउटा प्रश्न हामीहरू यसमा लाइभमा जोडिएको व्यक्तिहरूले पठाइराख्नु भएको छ। रुद्र भण्डारीले चाहिँ अमेरिकाबाटै सोध्नु भएको छ कि शिक्षकहरूको अहिलेको आन्दोलन हुनुमा तपाईँ पनि एउटा कारक हुनुहुन्छ, किनभनेदेखि त्यतिखेर तपाईँले समाधान गरिदिएको भए त यो हुँदैन थियो, अब अहिले बाहिर रहेर चाहिँ के गर्नुभयो त भन्ने उहाँको।
ए यस्तो छ है, म शिक्षा मन्त्रालयमा 3.5 महिना 4 महिनाको अवधिमा थिएँ होइन। विधेयक मैले फेरि पनि भन्छु, कार्यपालिकाले टेबल गरिसकेपछि र सदनले त्यसलाई स्वीकार गरेर समितिमा पठाएपछि त्यो सदनको प्रपर्टी हुन्छ। हामीले बुझौँ यो कुरा, कार्यपालिकाको काम र व्यवस्थापिकाको काम, व्यवस्थापिकाको नितान्त प्रपर्टी हुन्छ त्यो टेबल गरेको विधेयक होइन, पहिलो। र दोस्रो, शिक्षकहरूको समस्या मैले सदनमा पनि भने, अहिले पनि भन्छु, शिक्षकहरूको धेरैवटा समस्या तपाईँको मैले ट्रान्सफरको जुन निर्देशिका ल्याएँ सरुवाको, त्यो त थिएन।
हजुर
पहुँच नभएका शिक्षकहरूको लागि ट्रान्सफरको लागि, सरुवाको लागि यो चाकरी बाहेक केही पनि थिएन। त्यसमा पारदर्शिता र प्रिडिक्टेबिलिटी ल्याएको। टिचरहरूको पेन्सन पट्टा जुन अहिले पनि यता काठमाडौँमै आएर गर्नुपर्छ, त्यसलाई जिल्ला जिल्लाबाट कसरी टेक केयर गर्नुपर्छ गएको। मैले यहाँलाई दुईवटा कुरा चाहिँ नि क्ल्यारिफाई गर्न चाहन्छु होइन। विधेयक अहिलेको शिक्षा विधेयकले टेक केयर गर्नुपर्ने भनेको इसिडीको टिचर्सहरू र विद्यालयका कर्मचारीहरू, उहाँहरूको रेकग्निसन र उहाँहरूको दरबन्दीको लागि हो होइन। अरू कुरामा यो काम नथालेको चाहिँ होइन, काम थालेको हो। तर मैले सुरुमा पनि जे भनेको थिएँ नि होइन, जुन पहिला अग्रिमेन्ट्स भयो त्यो अग्रिमेन्ट्सकोमा न फाइनेन्सियल एनालिसिस भयो यो गर्न सकिन्छ कि सकिँदैन भनेर होइन, र न त्यसको कुनै पनि एनालिसिस नै थियो। त्यो काम नगरिकन चाहिँ नि सल्भेबल हुँदैन।
हुँदैन, तर त्यसमा अझ उल्टै विवादै सिर्जना गरियो क्या र होइन, यो जुन निर्देशिका यहाँले ल्याउन खोज्नुभयो, गर्न खोज्नुभयो
यो सदनमा चाहिँ नि किन निर्देशिकामा काम गरेर ऐनमा किन काम नगरेर, त्यो अहिले पनि म भन्न चाहन्छु, पेस भयो मन्त्रीको काम व्यवस्थापिकाले दिएको ऐनमा भित्र बसेर इम्प्रुभ गर्ने हो, त्यसको इम्प्लिमेन्टेसनमा जाने हो।
नगरेको भनेर कि मन्त्रीको रूपमा हो गर्ने हो।
तपाईँको ऐन पनि मन्त्रीले ल्याउने भयो भने त हाम्रो सेपरेसन अफ पावर हुँदै हुँदैन।
अब हामी यो शिक्षककोबाट अलिकति यहाँको आफ्नै दलतर्फ जाउँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आएको राजनीतिमा 3 वर्ष पनि हुन लागिसक्यो, कस्तो रह्यो त यो यात्रा?
यो धेरै सिकाइको यात्रा भयो। यो जति मैले सिकाएँ अरू क्षेत्रमा भन्नाले के के कुरा टेक केयर गर्नुपर्छ, कतिवटा पहिला प्रिकन्सिभ नोसन्सहरू हुन्थ्यो होइन, त्यो कुरा कतिवटा रिफर्म गर्ने मौका पनि भयो। र साँच्चै भन्ने हो भने चाहिँ नि नेपाल चाहिँ नि एकदम रेडी छ चेन्जको लागि भनेर महसुस गर्ने एउटा यात्रा पनि भयो। र नेपालमा कुन लेभलको नागरिकहरूलाई सचेत नागरिक बनाइएको छैन भन्ने एउटा महसुस पनि भयो। र पार्लियामेन्ट्री प्र्याक्टिसमा कसरी हामीले भन्दा त जनप्रतिनिधि भन्छौँ, छान्दाखेरि पनि जनप्रतिनिधि छान्छौँ, कसरी चाहिँ नि त्यो कम्प्लिटली पार्टीहरूले हाइज्याक गरेको छ भनेर पनि त्यो पनि एउटा बुझ्ने अवसर भयो।
भनेपछि स्वतन्त्र पार्टीको सांसद भएर आउँदाखेरि पनि स्वतन्त्र महसुस भएन भन्ने बुझ्नु पर्यो सबैले, होइन?
ए होइन,
मैले भनेको यहाँलाई मात्रै होइन कि अब यहाँहरूको त पार्टीको नामै स्वतन्त्र भए हुनाले, तर अरू पार्टी पनि सांसदहरू स्वतन्त्र छैनन्।
यस्तो त्यो सांसदहरू स्वतन्त्र छन् कि छैनन् भन्ने कुरा चाहिँ नि पार्टीले के के कुरामा वेप लाउँछ र लाउन पाउँछ कुरामा डिफाइन हुन्छ। हाम्रो पार्टीमा चारवटा कुरामा मात्र वेप लाउन पाइन्छ
कम्तीमा त्यति छुट दिएको छ यहाँहरूको पार्टीमा।
हैन। बजेटको बेलामा सरकार बनाउने, नेसनल इन्ट्रेस्ट, इन्टरनेसनल समितिहरूको हैन, त्यो बाहेक अरूमा सांसदहरूले फ्लोर क्रस गर्न पाइन्छ, राइट।
पाइन्छ।
त्यसैले त्यही विधेयकमा सेम सांसदले ओके भने होला, सेम सांसदले नोट अफ डिसेन्ट लेखेको होला हैन। त्यो छुट नदिने हो भने त्यो त कहिले पनि फ्लोर क्रस गर्नै पर्ने, त्यो छुट नदिने हो भने हामीले यति धेरै सांसद किन पाल्नु पर्यो जस्तो लाग्छ। एउटा प्रमुख सचेतक छाने भयो हैन, एउटा पार्टीको संसदीय दलको नेता, हामीले जतिवटा दल छ त्यसमा यो दुईवटा पदको लागि मात्र गरे त भइहाल्ने रहेछ त, अरू सबै त्यो पैसा थिङ्क ट्याङ्कलाई दिने हुन्छ, उसले बरु बेटर रिसर्च गर्ला हैन। भनेपछि यो हामीले यो पार्टीहरूभन्दा पनि यो जागरुक नागरिकहरूले चाहिँ नि डिमान्ड गर्न थाल्नु पर्यो, किन यति धेरै जनप्रतिनिधि राख्ने त जबकि तिमी फ्री नै छैनौ त। त्यो त अब हामीले सबैले प्रश्न गर्न थाल्नु पर्यो।
भनेपछि सांसद सङ्ख्यै घटाउनुपर्छ भन्नेमा यहाँ पनि सहमत हुनुहुन्छ?
अहिलेको अवस्थामा त यति धेरै सांसद चाहिन्छ जस्तो मलाई लाग्दैन।
चाहिँदैन। कति जति भए हुन्छ?
अब यो त I am sure there is a scientific way हैन, यो अन्यताको अभ्यास पनि होला र हाम्रो नेपालको प्लुरालिटी पनि होला हैन।
अन्यत्रका अभ्यास पनि होलान्।
यो समावेशिताको सिद्धान्तमा पनि टेकेर हाम्रोमा त एकदम धेरै विविधता छ, त्यसलाई समावेश हुने गरी चाहिँ जानुपर्छ। तर यति धेरै सांसद चाहिँ नि चाहिन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि प्रदेशको सङ्ख्या, सांसदको सङ्ख्या आदिका विषयमा जुन अहिले प्रश्नहरू आइरहेका छन्, मलाई लाग्छ यो विषय पनि यहाँले त्यसरी नै हेरिराख्नु भएको छ।
हाम्रोमा हामीले त पार्टीको दस्तावेजमा पनि लेखेका छौँ हैन, प्रदेशमा पनि मुख्य कार्यकारी छान्ने हो कि हैन, र हाम्रो सङ्घमा पनि प्रत्यक्ष निर्वाचित गर्ने हो कि होइन हैन।
हो, निर्वाचित।
त्यो गरिसकेपछि सांसदहरू मन्त्री नहुने हैन, यस्तो प्रावधान राख्यो भने जुन एकदम यो बदनियतलाई अलिकति कन्ट्रोल गर्न सकिन्छ कि भन्ने सोच हो।
भनेपछि अहिले यहाँहरूलाई यो पार्टी सञ्चालन गर्दा, संसदमा प्रतिनिधित्व गर्दा र अरू समग्र राजनीति गर्दा काङ्ग्रेस, एमाले, माओवादी जस्ता जुन पुराना दलहरू छन् उनीहरूसँग प्रतिस्पर्धा गर्न यहाँहरूलाई सजिलै छ कि गाह्रो भइरहेछ?
यसमा यो बहुत इन्ट्रेस्टिङ क्वेसन छ है। यसमा म फेज वाइजै आन्सर दिउँला।
हजुर,
राजनीति भनेको नै आफ्नो विचार राखेर त्यो विचारमा कन्भिन्स गर्ने ठाउँ हो हैन। हामी एकदमै नयाँ छौँ हैन, हामी मुभमेन्टबाट आएका होइनौँ भनेपछि हामीलाई यो गजबको पब्लिकलाई क्याच हुने गरी कसरी बोल्नुपर्छ थाहा छैन। हामी कर्पोरेट साइडबाट जसरी बोल्यौँ त्यही बुँदा नम्बर 1 बुँदा नम्बर 2 भनेर त्यसरी बोल्छौँ हैन। सो त्यो एउटा एस्पेक्टमा हामीले त्यही कुरा भनिरहेको हुन्छौँ हैन, तर कहिलेकाहीँ चाहिँ नि त्यो मेसेज जनतासम्म पुग्नको लागि अहिले पनि कम्युनिकेसनमा ग्याप हो कि जस्तो लाग्छ कि हैन। एउटा त्यो पाटोमा चाहिँ नि कम्पिट गर्नको लागि मुभमेन्टबाट आएको मान्छेलाई अर्गनाइजै गरेर आएको, भाषणै दिएर आएको मान्छेहरू भर्सेस भेरी फ्रेस पिपलहरू चाहिँ त्यो एउटामा प्र्याक्टिकल गाह्रो छ। दोस्रो, हाम्रो सबै ठाउँमा हाम्रो एक्सेस भएको छैन हैन।
छैन।
त्यो सिलसिलामा हाम्रो पार्टीको विचारहरू दिनको लागि हैन त्यो एउटा अझ पनि हामीले सङ्गठनमा काम गर्नुपर्छ हैन। र त्यो सङ्गठनमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ मेसेज डिलेट पुगिरहेको हुन्छ हैन। दोस्रो र तेस्रो, यो हाम्रो अर्को देशमा एकदम सहज भन्ने कि अब ओभरअल ह्युमन बिइङको नेचर भन्ने लेबल लाउन एकदम सहज, यो सबै कुरामा रियाक्ट गर्दै बस्नुपर्ने जुन मलाई एकदम चित्त बुझ्दैन। यो राजनीतिलाई जसरी लाइक रियालिटी सो बनाइदिन्छ नि हैन, कहिले पनि तपाईँले पनि याद गरे होला, मैले अहिलेसम्म देखेको हाम्रो साइन्टिस्टको नामबाट बाटो किन बनाएको छैन, हाम्रो लाइक जे पनि राजनीतिक कर्मीहरूको नामबाट मात्रै छ नि, जे पनि होइन, जे पनि पोलिटिकल फिगर्सहरूको नाम भएर यो त्यो स्पेसमा भन्नाले अल्टरनेटिभ सोचाइ राख्नको लागि चाहिँ नि त्यो कम्पिटिसन फर नरेटिभ त्यसमा चाहिँ नि अलिकति गाह्रो छ होइन, फर अल this reasons.
विश्वविद्यालयको नामदेखि लिएर हरेक कुरामा।
दोस्रो, हामीले पहिला पार्लियामेन्ट्री प्र्याक्टिस कहिले पार्टी नै एक्जिस्ट गर्दैन थियो होइन, हामी धेरैजना मान्छे फर्स्ट टाइमर हो भनेपछि जुन तरिकाले हामीले सदनमा पेस हुन्छौँ त्यो एउटा पृथकता पनि छ होइन। हामीले जहिले पनि प्रश्न सोध्ने यो यस्तै हुनु किन पर्छ भन्नेबाट अप्रोच हुन्छ नि त होइन। सो कहिलेकाहीँ चाहिँ नि अलिकति वियर्ड पनि लाग्ला धेरैलाई, तर that is us.
तर यहाँहरूको जुन पर्फर्मेन्स देखिन्छ संसदमा, यहाँहरूले बोलेको त फेरि मान्छेहरूले राम्रैसँग रिसिभ गरेको, बुझेको, अनि यहाँहरू बोल्न जान्नुहुन्छ भन्ने रूपमै लिन्छन् नि त। फेरि यहाँलाई त त्यस्तो लाग्यो, यहाँलाई चाहिँ कम्युनिकेट भएको छैन कि भन्ने जस्तो, तर कम्युनिकेसन चाहिँ भएको जस्तो, बोल्न जान्नेको हुन्छ है भनेर चाहिँ भनेको मैले चाहिँ सुन्छु फेरि।
त्यो त राम्रो हो। ओके, त्यो त राम्रै पक्ष हो। मलाई लागेको चाहिँ नि मैले अहिलेसम्मको सदनमा मैले ट्राई गरेको भनेको जनताहरू चाहिँ नि आफ्नो लागि कानुन बनिरहेछ भने चाहिँ नि पार्टिसिपेट गर्नै पर्छ र सबै लिगल भाषा नबुझे पनि कसरी इम्प्याक्ट हुन्छ त्यो बुझ्नको लागि अहिले बुझाएको छैन भने डिमान्ड त क्रिएट गर्नुपर्छ भन्ने हो। यदि त्यो डिमान्ड क्रिएट भइरहेछ भने त गजब। अल्टिमेटली पोलिटिक्सको मेरो पोलिटिक्सको ध्येय नै त्यही हो होइन, जागरुक नागरिकहरू निर्माण गरौँ भनेर। र दोस्रो, एउटा हामीले एकदम ट्राई गरेको होइन, कतिवटा मेरो धेरैवटा संशोधन त वेल अहिलेसम्म पार्लियामेन्ट्री क्यालेन्डर एउटा र संशोधन राखेको कुरा चाहिँ नि पब्लिकली अभाइलेबल हुनुपर्छ भन्ने, त्योभन्दा बाहेक धेरैवटा मेरो संशोधन त अप्रुभ भएकै छैन। यदि जनताले सुनिरहेको भए त यति धेरै जनप्रतिनिधिहरू छन्, आफ्नो जनप्रतिनिधिलाई पनि भनेर यो त भएन, यो त एक्सेप्ट गर्नुपर्ने भनेर त्यो मेसेज पनि आउँथ्यो कि भनेर त्यो आशा चाहिँ छ।
जस्तो अब यहाँहरूले काङ्ग्रेस एमाले जस्तै हुन भनेको त्यस्तै ठुलो पार्टी बन्न खोज्नुभयो होइन, त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बन्न खोजेको काङ्ग्रेस या एमाले जस्तै हो कि अथवा अलिक केही फरक हो?
होइन, काङ्ग्रेस र एमाले जस्तो बन्ने हो भने त किन भन्नु पर्यो, उहाँहरू नै हुनुहुन्छ होइन। हामीले प्र्याक्टिस गरेको जब यो पार्टीमा मेरो प्रवेश भएको थियो होइन, अथवा हामीले कुरा गर्दै गर्दाखेरि यो एउटा प्लेटफर्म बनाउने हो, यो प्लेटफर्ममा डिफ्रेन्ट स्किल सेट, फरक फरक क्षमता भएको मान्छेहरू आउनु पर्यो होइन। अहिले तपाईँले मलाई के भन्छ भौतिक पूर्वाधारको बजेट विश्लेषण गर्यो भने त त्यो त मेरो विज्ञता होइन नि त, त्यो विज्ञता ल्याउनलाई मैले मेहनत गर्नुपर्छ होइन। तर त्यो अलरेडी विज्ञता भएको मान्छेहरूलाई यदि प्लेटफर्ममा जोड्न सकियो भने किन हाम्रो परियोजनाहरू बन्नु अगाडि नै भत्किन्छ, किन समयमा कम्प्लिट हुँदैन भन्ने कुरा त त्यो विज्ञले भन्ला।
हजुर,
त्यस्तो टेक्नोक्राटहरूलाई चाहिँ हामीले स्पेस बनाउनुपर्छ भनेर यो प्लेटफर्म निर्माण गर्दै गर्दाखेरि पनि कुराकानी नै त्यही थियो होइन, एउटा त्यो। दोस्रो, यो ल्याटरल एन्ट्रीको कन्सेप्टमा जानु पर्यो। यो हामी धेरैजनालाई चित्त नबुझेर आएको मान्छेहरू छौँ होइन। यो चित्त नबुझेको कुरा चाहिँ नि यो पेट्रोनेज सिस्टम होइन। यो पेट्रोनेज सिस्टम कस्तो भन्दाखेरि यो एउटा मान्छेको गुणगान र भक्तिगान गाएपछि चाहिँ नि माथि चढ्ने, तर जुन कुरा हाम्रो बुवा आमाले हरेक वर्ष दसैँको टिका लाउँदाखेरि ल पास गर होइन, राम्रो होस्, सिकोस्, ज्ञानी बनोस् भन्ने, त्यो जुन हाम्रो घरमा हामीलाई टिका लाउँदाखेरि दिने आशीर्वाद चाहिँ नि नलाग्ने, त्यो त भएन भनेर आएको हो नि त होइन।
माथि पुगिने हो,
भनेपछि त्यो दोस्रो। र तेस्रो चाहिँ नि नागरिकलाई चाहिँ नि जागरुक बनाउनुपर्छ। त्यो भनेको बोलीचालीको हालेमा कोही पनि झोले बन्नु छ भने देशको झोले बन्नु पर्यो, देशको झोले मात्रै बन्ने हो, कोही पनि व्यक्तिको चाहिँ झोले नबन्ने हो होइन। यो मलाई जहाँसम्म लाग्छ यो अब मैले कति बुझाउँछ कि हाम्रो प्रेमिसै यही हो क्या होइन। यो तरिकाले हामी अगाडि देशको झोले बन्ने हो होइन, अरू पार्टी मान्छे अरू सबै गौण हो क्या होइन।
कसैको झोले नबन्ने भन्ने हो, तर देशको झोले बन्ने भन्ने हो।
हामीले देशलाई मुलुकलाई बिचमा राखेर काम गऱ्यौँ भने धेरै कुरा गर्न सक्छौँ, तर अहिलेको हाम्रो लोकतन्त्रको अभ्यासमा लोक त कतै भएन नि त, यो त नेता मात्रै अगाडि भयो। त्यो नेता खुसी छ, सबै कुरा नियुक्ति सुयुक्ति सबै त्यो अनुरूप भयो, उसलाई मन परेको मान्छेले टिकट पायो होइन, त्यो मान्छे त्यो नेता बेखुस छ, टिकट नपाउने, काम गर्न सक्ने मान्छेलाई काम गर्न नदिने होइन। यो पुरानो पार्टीहरूले यो मेरिटको अवधारणा अङ्गीकार गरेको भए राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुने नै थिएन जस्तो लाग्छ मलाई।
यो जस्तो यहाँहरूले रासोपा चाहिँ धेरै हिसाबले हैन फरक हुने भनेर नै आउनुभएको हो। यहाँहरू मान्छेहरूले पनि त्यही अपेक्षा गरे हो, यो पार्टी चाहिँ अलिक फरक हुन्छ हेर्ने भनेर। जस्तो कुनै बेला यहाँहरूले भन्नुभएको थियो कि हामी भातृ सङ्गठनहरू खोल्दैनौँ किनभने अरूले खोलेका छन्, तर फेरि यहाँहरू त्यही बाटोतिर जानुभएको देखियो।
ए होइन, सो पार्टीको एकदम स्पष्ट नीति के छ, हामी भातृ सङ्गठन बनाउँदैनौँ। त्यसको रिजन पनि म हजुरलाई दिन चाहन्छु। भातृ सङ्गठन बनाउने भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो मान्छेले गलत गरे पनि सही हो भनेर प्रचार प्रसार गर्ने होइन, त्यो मान्छेले सही गरे पनि अर्को मान्छेले सही गरे पनि त्यो चाहिँ गलत छ भनेर प्रचार, त्यो खालको जनतालाई झोले बनाउने प्रवृत्ति चाहिँ नि गर्नुहुन्न होइन। अनि तर भातृ सङ्गठन एकताले बनेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले एउटा पावर दिन्छ। अनि अहिले हामीले राजनीतिक अभ्यास मान्छे मान्छे न हो, त्यस्तो खालको पावर सेन्टर्सहरू मल्टिपल बनेपछि त्यो कहिले पनि डिसमेन्टल हुँदैन के, एउटा उद्देश्यका साथ बनाइया हुन्छ, तर त्यो पावर सेन्टर बनेपछि कहिले पनि त्यो भत्किँदैन, किनभने कुनै न कुनै राजनीतिक कर्मीले त्यसकोबाट फाइदा लिएर संरक्षण गर्दै बस्छ। म तपाईँलाई उदाहरण दिन्छु। अस्ति प्रोफेसर प्रेम चलाउनेसँग भेटघाट भयो, उहाँले क्लियरली मलाई कुटेको मान्छेहरू अहिले पनि फ्री हिँडिरहेछन्, उनीहरू कसैले प्रश्रय दिएर हिँडिरहेछन्, त्यो प्रश्रयको राजनीति आउँछ कि ठ्याक्क यो पेट्रोनेजको सिस्टम आएपछि चाहिँ नि कहिले पनि हामी ठ्याक्क त्यसपछि पुरानो पार्टीको भर्जन 2.0 हुन त आएको होइन नि त।
हामीले यो प्रेम चलाउनेको प्रसङ्ग यहाँले उल्लेख गरिहाल्नुभयो, कसैले त्यो विषयलाई सिरियसली उठाएकै थिएन। जस्तो कि बरु प्रेसले त्यसलाई नियमित रूपमा लेख्यो, हामीले त सम्पादकीय लेख्यौँ यी शिक्षकलाई यसरी कुटिरहेको छ, किनभने त्यहाँ त पार्टीका विद्यार्थीहरूले कुट्ने भए, उनीहरू त्यसबाट उन्मुक्ति पाउने भयो,
गुन्डा उहाँले भनेअनुसार चाहिँ नि उहाँलाई गुन्डाहरू नै प्रयोग गरेर गरेको हो होइन।
गुन्डागर्दी नै हो। हो।
तर अहिलेसम्म पनि एकजना मान्छे चाहिँ फरार छन्, देखिदेखि फरार छन् भनेर उहाँले भन्नुभयो होइन।
जस्तो यहाँहरू संसदमा एउटा यति राम्रोसँग पहिलोचोटिमै एउटा ठुलो सङ्ख्यामा उपस्थित हुनुभयो, तर संसदमा पुगेपछि यहाँहरू अझ आफूलाई प्रमाणित गर्दै राम्रो हुँदै र अझ धैर्य गर्दै गएको भए हुन्थ्यो, तर यहाँहरू चाहिँ अति छिटो सरकारमा जान खोज्नुभयो। त्यसले चाहिँ आम मान्छेहरू जसले समर्थन गर्थे ती मान्छेहरू चाहिँ अलि निराश भयो भन्ने छ नि।
यसमा त पार्टीले आत्मलोचना गर्नै पर्छ होइन। जुन जनादेशका साथ हामीले काम गर्नुपर्ने त्यसमा हामीले आत्मलोचना गर्नुपर्छ। र यो मैले अर्को अन्तरालमा पनि भनेको छु। अब रासोपा सरकारमा जाने बाटो चाहिँ नि हाम्रोलाई जनताले बन्द गरिदिइसकेका छन्।
भनेपछि त्यो बाटोबाट चाहिँ हामी सत्ताको राजनीतिभन्दा पनि अलि फरक ढङ्गले भोलि
यस्तो चाहिँ नि हो होइन, केही डेलिभरी दिनको लागि, केही कुरा स्थापित गर्नको लागि त्यो सत्तामा अथवा सरकारमा हुनु खोज्नु, that is ultimately what it is होइन। डेलिभरी दिनको लागि एउटा होला, तर मैले देखेको चाहिँ नि अब डेफिनेसन र अब व्याख्या चाहिँ नि डेलिभरी भनेको जहिले पनि यो पुल निर्माण गरेर मात्र होइन, जुन त्यो मैले अहिले भने नि डिमान्ड के, त्यो डिमान्ड क्रिएट गर्नको लागि चाहिँ अब रासोपा लाग्छ।
भनेपछि अब अहिले 84सम्मको चुनावमा अब हामी सरकारतिरको हाम्रो ध्यान कमै हुन्छ,
छैन,
जानुहुन्न,
मेरो व्यक्तिगत त एकदम क्लियर हो, जानुहुन्न भन्ने हो होइन।
जानु हुँदैन भन्ने।
र यही धारणा मैले पार्टीमा पनि राख्ने हो।
यहाँले दीर्घकालीन हिसाबले सोच्नुभएको कि नगएर हामी चाहिँ शक्ति बनाउँदै जाउँ भन्ने नै हो।
मैले देखेको त जुन तरिकाले नयाँहरूमाथि सरकारले आक्रमण गर्दै गएछ एकपछि अर्को होइन, चाहे त्यो खाली कागजको खोस्रो देखेर 1 अर्ब लिएको भनेर प्रमाण छ भनेर भनेको होस्, त्यो त देखिएन होइन। अथवा प्रधानमन्त्रीज्यूले जुन लेभलको विश्वसनीयता घटाउँदै गएको छ, युवा सङ्घ जाइ लाग, प्रहरी छैन कि के छैन के, आफ्नो पार्टीको युवा सङ्घलाई जाइ लाग भन्ने प्रधानमन्त्री हिमसेल्फले राज्यप्रति विश्वास नगर भन्ने भाष्य निर्माण गरिराख्नु भएको छ होइन। अहिले यो त सदनमा हामीले पटक पटक भनेको तपाईँहरूको अपोइन्टमेन्ट्स रङ भयो, यो त एकदम बिचौलिया तन्त्र भयो होइन, यो भएन भनेर। त्यसमा त अब सबैजनाले यो देख्दै हेर्दै अनुभव गर्दै पनि गइरहेछौँ। र चौथो, जुन तरिकाले कुलमानलाई निकालियो होइन, कुलमानजीलाई निकालियो र जुन तरिकाले वेल प्रधानमन्त्रीको उत्तरमा त उहाँसँग के भन्छ मन्त्रीसँग नमिलेपछि निकाल्ने भन्यो, भनेपछि कानुनप्रति उत्तरदायी होइन, देशको कानुनप्रति होइन कि एउटा व्यक्तिप्रति उत्तरदायी हुने भनेर जुन उहाँले स्थापित, त्यो त रङ हो। तर उहाँकै विश्लेषणमा पनि अनि हाम्रो कामपको मेयरले चाहिँ नि यो प्रमुख प्रशासकीय अधिकृत भएन फेर्दियो भन्दा चाहिँ नफेर्ने, त्यो त गलत हो नि त होइन। यो त उहाँको न विधिको शासन भयो, यो त उहाँको यो इन्डिपेन्डेन्ट यो तानाशाही भयो के। त्यसको विरुद्ध जति पनि यो जुन मैले अघि भने नि यो भ्याल्यु सिस्टम हामी देशको झोले भन्ने हो होइन, तर अहिलेसम्म जुन नेतातन्त्रले बिगारेको छ त्यो चाहिँ नि हामीले विस्थापित गर्ने नै हो। जुन संस्कार छ होइन, यो चाकडीवादको, यो डोलबहादुर विष्टजीले लेखेकोदेखि अहिलेसम्म नेपालको समाजमा यो चाकडीवाद जुन हाबी छ, जे गर्न पनि चाकडी गर्नुपर्ने र चाकडी गऱ्यो भने जे पनि हुने, चाकडी गरेन भने केही पनि नहुने होइन,
राणा शासनदेखि अहिलेसम्म त चाकडी प्रथा गएन।
गएको छैन। त्यसको विरुद्ध जति पनि नयाँ शक्तिहरू छन् त्यो त एकै ठाउँमा आउनु नै पर्नेछ, त्यसमा काम गर्ने हो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तानाशाही चलाउनु भयो भन्ने नै हो निष्कर्ष।
अफकोर्स जुन तरिकाले उहाँले यो हाम्रो स्वर्गीय दमननाथ ढुङ्गानाले एकदम क्लियरली सदन प्रतिपक्षको हो, त्यो भनेको बेसिकली चेक एन्ड ब्यालेन्समा हामी चल्छौँ भनेर जुन स्थापित गर्नुभएको त्यो पनि उहाँले उखान टोकामा बढालिदिनु भयो होइन। जुन यस्तो महत्त्वपूर्ण कुरालाई होइन, जनताको वितृष्णालाई उहाँले जोकमा उडाउनुहुन्छ, उखान टोकामा उडाउनुहुन्छ र जुन प्रतिपक्षले डिमान्ड गरिरहेछ आन्सर, त्यसलाई यस्तो के भन्छ त्यो केही नै होइन। त्यो सदनमा भएको सबैजना सांसद सार्वभौम हो, त्यो सार्वभौमतालाई लल्कालेर उहाँले जुन रूपले काम गर्नुहुन्छ, उहाँको भातृ सङ्गठनले प्रहरी कुट्छ, सदनमा के हुन्छ, उहाँ लोकतन्त्रका के पहरेदार, समथिङ लाइक that होइन। त्यो लेभलको जुन हाम्रो, मलाई त हाम्रो देशमा लोकतन्त्रको अभ्यास भएको छ जस्तै लाग्दैन, भनेपछि त्यो त तानाशाही नै हो।
भनेपछि यसै कारणले हो संसदमा यहाँहरूको आवाज चाहिँ अलिक कम सुनिएको जस्तो लागेको।
अब सदनमा त हेर्नुहोस्, मलाई विशेष निर्देशनै आउँछ होइन, सुमनालाई
लाई चाहिँ बोल्न नदिनु,
विशेष निर्देशनै तपाईँलाई स्पेसिफिकल्ली तपाईँले यस कि नो भन्नु भनेर त्यो लेभलको तपाईँले हेर्ने हो भने अरू सांसदहरूले पनि त्यति नै समय लिएर म मेरो प्रस्ताव फिर्ता लिन्छु लिँदैन भने हुन्छ, त्यति नै समय मैले लिँदाखेरि मलाई तपाईँलाई विशेष निर्देशन तपाईँ नभुल्नु भन्नुहुन्छ होइन।
ए हुन्छ या हुन्न भनेपछि विद्रोही हुनुहुँदो रहेछ यहाँ।
होइन, यो विद्रोही भन्दा पनि कस्तो भन्दाखेरि जुन कुराको लागि, जुन उद्देश्यको लागि राजनीतिमा प्रवेश गरियो, यो भएन, यो तरिका भएन, यो संस्कार भएन भनेपछि त्यो संस्कारमा लिप्त हुने त कुरै छैन नि।
भनेपछि उहाँहरूले यहाँले बोल्दाखेरि अलिकति केही कुराहरू उहाँहरूलाई कडा हुने कुराहरू गर्नुहुन्छ, जसले गर्दाखेरि बोल्नलाई रोक लाग्यो।
बोल्नलाई रोक लाए मात्र होइन कि तपाईँले, मैले अथवा हामी सबैले यतिवटा संशोधनहरू प्रस्तुत गर्छौँ, त्यसको लागि एनालिसिस प्रस्तुत गर्छौँ, त्यसको लागि यो यो कारणले यो हुनुपर्छ भन्छु। त्यो जुन लेभलको यो के होइन बढाइन्छ त्यो सङ्ख्याको आधारमा गरिन्छ नि होइन, न कि त्यसको गुण र दोषको आधारमा भन्दा पनि सङ्ख्याको आधारमा निर्धारण। सङ्ख्या हुँदैमा त्यो त सत्य हुँदैन नि। हामी त्यो सदनमा भएको जनताको समस्या समाधान गर्नको लागि हो। त्यो समाधान हुँदैन यो पर्टिकुलर विधेयकमा, यसमा यस्तो गरौँ भन्दाखेरि यो गरिरहेछ भइरहेछ होइन। मैले 22वटा के सहकारीको लागि समस्याग्रस्त बनाएँ, घोषणा गरेँ, 350 भन्दा बढी छ, त्यो रेटमा 16 वर्ष लाग्छ। 16 वर्षमा त धेरैजना मान्छेहरूले त्यो पैसै नदेख्ने अवधारणा हुन्छ, यो भएन भन्छु। जुन लेभलको त्यो सामान्यकरण गरिन्छ त्यो भनेको त तानाशाही प्रविधि नै हो। त्यो त अपोजिसनलाई नसुन्ने भयो।
यो सहकारीको प्रसङ्ग आउँदाखेरि अब अहिले यहाँहरूको पार्टी सभापति रवि लामिछाने नै अहिले थुनामा हुनुहुन्छ, यसमा के अन्याय भएको छ भन्ने लाग्छ यहाँहरूलाई?
यो न्यायपालिकामा गएको विषय छ। यसमा मेरो विचारमा धेरै टिका टिप्पणी गर्नु चाहिँ नि जुन हामीले रुल अफ लकोमा विश्वास गर्छौँ त्यो चाहिँ नि राम्रो हुँदैन होला भनेर मैले रिक्वेस्ट गरेँ यसमा प्रवेश नगरौँ भनेर।
हो, हस्, thank you. जस्तो एउटा सोध्नु भएको छ कुमार शर्मा, अहिले यो चलि पनि रहेको छ, खास गरेर राजतन्त्र पक्षधरहरूको विषय नै उहाँले सोध्नु भएको छ। यही प्रसङ्ग आउँदा आउँदै उहाँले चाहिँ प्रजातन्त्र सहितको राजतन्त्रको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको र यहाँको धारणा के हो, के यो मान्य हुन्छ भनेर सोध्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना र दस्तावेजमा एकदम क्लियर छ, हामी संविधान मान्ने पार्टी हो, होइन, त्यो मान्ने पार्टी हो पहिलो।
अहिलेको जे संविधान छ त्यसलाई मान्छौँ हामी।
र दोस्रो, मैले जुन आन्दोलन भइरहेछ होइन, जुन जनताको आवाज उठिरहेछ, यसको लागि चाहिँ नि यो एकदम यस और नोमा जानुभन्दा यसको उत्पत्ति कहाँबाट भएको हो त्यसमा जाउँ भनेर मैले सबैलाई अनुरोध गर्न चाहन्छु होइन। यही जनता थिए जो सडकमा आएर यो राजतन्त्रलाई भएन भनेर भन्नुभएको जनताहरू होइन। त्यसपछि अहिले आएर त्यही नै जनताले किन राजतन्त्र मागिरहेछ, त्यसको उत्पत्ति कहाँ भएको हो भनेर हामीले विश्लेषण नगर्ने हो भने यो नेक्स्ट लेभल सिम्प्लिफिकेसनमा गइदिन्छौँ। कम्प्लिकेटेड प्रब्लमको जहिले पनि यो पोलिटिकल साउन्ड बाइटमा कुरा गरेर त समाधान निस्किँदैन होइन। र यसको विश्लेषण गर्ने हो भने एउटा कि डिएनए स्ट्रङ हो कि अथवा नेतावाद स्ट्रङ हो भन्ने लाइनमा यो दुवै पक्ष, यो मैले अघि पनि भने तपाईँको लोकतन्त्र होइन, आफूले छान्न पाउने अधिकार त हामीले नागरिकले सिरियसली महसुस गरेका छौँ कि छैनौँ भन्ने कुरा हो होइन। ओपनली हाम्रो राजनीतिकर्मीहरूले भन्नुहुन्छ 5 करोड छ भने मात्र मेरो निर्वाचन क्षेत्रमा हो यति पर्छ भनेर होइन। हाम्रो यो कानुन समितिमा एकतालि I think छलफल पनि चलेको थियो, यो कसले जुरी नेपालले चलाएकोमा सांसदज्यूहरू पनि आउनुभएको थियो, समानुपातिको लागि यति दिनुपर्छ, चुनावमा यति खर्च हुन्छ, सोभियोको चुनावमा 80 लाख खर्च गर्यो भनेर आइरहेछ। भनेपछि यो गर्नु हुँदैन भनेर एउटा आचार संहिता छ, त्यो आचार संहिता दण्डनीय पनि छ, तर त्यो दण्ड अहिलेसम्म कसैलाई दिएको छैन। यो भनेको त some people are more equal भनेर स्थापित गरेको हो, when some people are more equal than others होइन।
Some are more equal than the others भने जस्तो।
भनेपछि त्यसको विरुद्ध जनताले आवाज उठाइरहेछ भनेर त्यो एउटा स्वीकारोक्ति पनि भएन। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भन्नेहरूले के हो त, हामी के गर्छौँ हामी के गर्दैनौँ, हामी हाम्रो शिक्षकको भातृ सङ्गठन खारेज गर्छौँ भनेर अहिले त मैले भने अहिलेसम्म भनेको सुनेको छैन। प्रोफेसरमा यो युनिभर्सिटीमा प्रशासनको भातृ सङ्गठन खारेज गर्छौँ भनेर भनेको छैनन्। यो के भन्छ प्रोफेसर्सहरूको भातृ सङ्गठन खारेज गर्छु भनेर भनेको छैन। भनेपछि के हो त, यो लेभल अफ बोल्दा एउटा भनाइमा अर्को, र एकदम जहिले पनि एकदम मिठो सुनिने जुन वान लाइनरबाट पोलिटिकल राजनीतिकर्मीहरू पन्छिया छन् यसको विरुद्धमा आएको जस्तो लाग्छ।
भनेपछि हामी अहिलेका नेपालका समस्याहरूमा खालि त्यसको कारणतिर नगएर हामी त्यसको असरमा मात्रै गयौँ। हामी
असर र के गर्दाखेरि चाहिँ नि
बिरामी भएको छ, यस्तो बिरामी ज्वरो आयो, ज्वरोको के कारण हो भन्नेतिर हामी गएनौँ।
कहिले नै गएनौँ होइन। अनि जेको पनि एकदम सिम्पल अनि जहिले पनि बाइनरी यस नोमा गएपछि के हुन्छ, पोलराइजेसन हुन्छ। अहिले भएको पनि त्यही जस्तो लाग्छ मलाई। न म डिएनएको वर्चस्वमा बिलिभ गर्छु, न म चाकरीवादको वर्चस्वमा बिलिभ गर्छु। यो भनेको लोकतन्त्र हुँदै होइन।
यही अघिकै प्रश्नसँग जोडिएको अर्को पनि रहेछ दोस्रो भाग चाहिँ, नेपालमा अब यो हिन्दू राज्यको कुरा पनि उठाइएको छ अहिले, यसमा चाहिँ रास्वपाको के राय हो?
मैले फेरि पनि भने हाम्रो दस्तावेजहरूमा हाम्रो पार्टीमा छलफल भएर पास भएको दस्तावेजहरू is very clear. हामी अहिलेको संविधान मान्छौँ भनेपछि अहिलेको संविधानमा जे छ त्यो हामी मान्छौँ, हाम्रो त्यही लाइन छ।
मान्छौँ? जस्तो अघि एउटा प्रसङ्ग थियो, त्यसमा पनि सानो सोधिहाल्नु पर्यो, छुट भयो। सभापतिको विषय अदालतमा छ, अहिले नबोलौँ भन्दाखेरि मैले त्यसलाई स्वीकारेँ। तैपनि एउटा चाहिँ लागेको जिज्ञासा, उहाँलाई जुन जुन जिल्लामा लगियो त्यहाँ त्यहाँ रास्वपाले विरोध प्रदर्शनहरू गर्यो, त्यो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लागेन यहाँलाई?
यस्तो होला, जुन तरिकाले उहाँलाई यसमा लगिएको छ होइन, त्यो तरिकाप्रति चाहिँ नि हाम्रो असहमति छ, त्यो त जाहेर गर्ने नै हो।
लग्यो, असहमति जाहेर गर्नु पर्यो, उहाँप्रति एउटा सोलिडारिटी पनि देखाउनु पर्यो।
एक्ज्याक्टली।
यसले चाहिँ अब पार्टी त्यसमा चाहिँ लाग्यो अथवा पार्टीले प्रभाव पार्न खोजेको जस्तो त भएन।
होइन, यो त्यो इम्प्रेसन चाहिँ नि गलत इम्प्रेसन हो होइन।
हजुर।
पार्टीको सभापतिमा जुन लेभलको यो मैले फेरि भने सदनमा जुन लेभलको मसँग 1 अर्ब आफैले फर्म भरेर लिएको प्रमाण छ भनेर भनियो होइन, र जुन तरिकाले रातारात होइन यो दुईटा एकदम अस्वाभाविक राजनीतिक दलहरू मिलेर सरकार बनाए, त्यसमा विश्वास नगर्ने अथवा सन्देह गर्न सक्ने धेरै ठाउँहरू छ, त्यो नै हामीले प्रकट गरेको हो।
अर्को एउटा चाहिँ अब संसदमा यत्रो ठुलो चौथो शक्ति, ठुलो शक्ति पनि हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि कहिले कहिले चाहिँ अब प्रश्नहरू उठ्छ कि रास्वपाले अलिकति व्यक्ति केन्द्रित राजनीति गरे हो कि भन्ने प्रश्नहरू गरेको देखिन्छ, त्यसमा यहाँको के भनाइ छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले यो जुन जन्मता र हामी सदनमा छौँ, मलाई लाग्छ यो दुईटा कारणले गर्दा हो। एउटा पुराना दलहरूको पर्फर्मेन्सप्रतिको वितृष्णा र रविजीले 8 वर्ष जुन घर घरमा पुग्ने उहाँले आफ्नो टिभीको आफ्नो प्रोग्रामको मार्फत, यो दुईटाको सम्मिश्रणले गर्दाखेरि हामी अहिले सदनमा त्यो लेभलमा एक्जिस्ट छौँ होइन। त्यसलाई त सबैले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ पहिलो होइन। तर त्यो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी, यो त रविजी आफैले पनि भन्नुहुन्छ, घन्टीको त्यो छाप त मतपेटिकामा दर्ज भइसक्यो। हामी जुन उद्देश्यका साथ कहिले पनि राजनीतिमा नलागेको मान्छेहरू आएका छौँ, हाम्रो मेन उद्देश्य त अहिले पनि त्यही नै छ र त्यही नै केन्द्रित भएर सदनमा हामीले गर्ने काम अथवा विधेयकहरूमा हामीले गर्ने काम अथवा जुन जनतालाई तपाईँहरू चाहिँ नि यो जागरुक नागरिक बन्नुहोस् भन्ने जुन अभियान छ, त्यो अभियानमा त हाम्रो निरन्तरता छ नै।
जस्तो यहाँहरूले चाहिँ अब सभामुखलाई पनि पटक पटक भेटेर त्यो जुन निलम्बन फुकुवाको लागि पनि आग्रह गर्नु पनि त्यो पनि खास अन्याय नै भयो भनेर नै भेट्नु भएको कि के हो?
त्यो टेकबहादुर गुरुङजीको जुन प्रेसिडेन्स छ होइन, त्यो प्रेसिडेन्समा
आधार थियो। हजुर, हामीलाई पनि त्यो सुविधा।
त्यो अदालतमा जानुभन्दा पहिला सभामुखलाई यो प्रेसिडेन्स छ, यसको आधारमा चाहिँ नि फुकुवा गरिदिनु भन्ने हो।
हजुर। अलिकति अब खास मैले यहाँको आफ्नो पर्सनल कुराहरूमा आइनँ, त्यो भनेको के भन्दाखेरि जस्तो यहाँ त युएसमा पढ्नुभयो होइन, एमआइटी, अनि नेपालमा भूकम्प गएको बेला नेपाल फर्किनु भयो होइन 72 सालमा, के कुराले चाहिँ यहाँलाई होइन अब नेपालै बस्नुपर्छ भन्ने लाग्यो?
हजुर। मैले नेपालमा बसेर सानो होस् ठुलो होस् एउटा कन्ट्रिब्युसन गर्न सक्छु कि भनेर एउटा हो। दोस्रो त मेरो हजुरआमा होइन को टेक केयर गर्नुपर्छ भनेर पनि हो होइन। यो दुईटा मेन रिजन हो। र अहिले पनि मलाई त्यही नै लाग्छ, हामी सबैजनाले एकदमै एकैचोटि सिङ्गल सटमा गजबको 100मा 100 ल्याउँछु भनेर त्यसरी हुँदैन, त्यो क्रमिक रूपमा हुन्छ।
हुँदैन।
र आफूले गर्न सक्ने स्पेसमा चाहिँ नि आफूले प्रभाव पार्न सक्ने, आफ्नो मेहनतले गर्दा के रिजल्ट आउँछ भने त्यो सबैजनाले मिलेर चाहिँ नि गर्नुपर्छ र गर्न सकिन्छ। यो अहिले अघि हामीले अलिकति कुरा गऱ्यौँ यो अल्टरनेटिभ पोलिटिक्स वाटएभर, मलाई लाग्ने कन्सेप्ट पनि यही नै हो, आफूले जति गर्न सक्छ त्यो गरौँ, नेक्स्ट जेनेरेसनको लागि सहज बनाउँदै जाउँ। र एकदम महत्त्वपूर्ण चाहिँ नि यो अरूलाई कुरेर होइन, यो 72 सालदेखि तपाईँले मेरो ट्रेजेक्टरी हेर्ने हो भने यो कुरेर चाहिँ नि केही हुँदैन, आफूले गर्न सक्ने चाहिँ नि आफूले गर्न सक्नुपर्छ होइन।
सानो सानो कुराहरू पनि,
सानो भए पनि ठुलो भए पनि इम्प्याक्ट त्यो 1 इन्च चेन्ज भए पनि 10 इन्च चेन्ज भए पनि त्यो चाहिँ गर्नुपर्छ होइन। र त्यही स्पिरिटमा पनि अहिले त्यही स्पिरिटमा पनि लयमा काम गर्न खोज्दैछु।
जस्तो त्यो बेला 72 सालको सुमना भनेको 10 वर्ष अगाडिको होइन, 10 वर्ष अगाडि तपाईँ नेपाल आउनुभयो, अनि त्यो कारपुलिङ जस्तो कारपुलको कन्सेप्ट ल्याउनु भयो होइन, त्यसले तपाईँलाई धेरै मान्छेहरूले वाहवाही पनि गरे, चिनाए पनि होइन।
हजुर।
त्यो चाहिँ तपाईँभित्रको त्यही केही गरौँ भन्ने जिज्ञासाले थियो कि अथवा के कुराले
होइन, समस्या छ भने समस्याको समाधानको लागि ट्राई गरौँ होइन।
समाधान चाहिँ के हुन्छ भन्ने?
त्यो फेल पनि हुनसक्छ, सक्सिड पनि हुनसक्छ। फेल भए पनि त्यसबाट सिकिन्छ, सक्सिड भयो भने त्यसले हेल्प पनि हुन्छ। सो कन्सेप्ट चाहिँ नि त्यही नै हो होइन। अहिले मैले समाजमा देखेको पनि हामीले स्पेसली भाष्य निर्माताहरू होइन, यो गजबको कथा भन्न सक्ने हुन्छ, story telling is one of the biggest asset of human kind होइन।
हजुर हजुर।
त्यो जसले भाष्य निर्माण गर्न सक्ने क्षमता राख्छ, जो त्यो प्लेटफर्ममा हुनुहुन्छ, उहाँहरूको एउटा ठुलो रेस्पोन्सिबिलिटी, दायित्व भने चाहिँ नि त्यसमा जिम्मेवार हुने पनि हो होइन। हामीले यतिका वर्षसम्म पनि अहिले पनि हामीले सबकन्सियसली होला, कन्सियसली होला, अहिले पनि एउटा नायकको खोजीमै छौँ। त्यो कसरी देखिन्छ भन्दाखेरि सर्टेन रियल स्टेट के कति दिमाग चाहिँ नि, कति रियल स्टेट जसको होस्, हाम्रो फेसबुकको होस्, पत्रपत्र, कति स्पेस को मान्छेलाई दिन्छ होइन, कति स्पेस अर्को मान्छेलाई दिन्छ, डिसेन्टिङ भोइसलाई दिन्छ होइन। त्यसमा पनि काम चाहिँ गर्नुपर्ने छ होइन। आफूले गर्ने सानसानो चेन्जेस भइहाल्यो, तर स्पेसली भाष्य निर्माताहरू जसले चाहिँ नरेटिभ सेट गर्न सक्छ, पब्लिकलाई यो तरिकाले सोच्नु सकिन्छ है भनेर भन्न सकिन्छ। अहिले पनि हाम्रोमा यो बाहुबली खोज्ने प्रावधान एकदम हाबी छ, जबकि स्वर्गीय गिरिजीले नायक खोज्ने समाज त विफल समाज हो भन्दा भन्दै पनि अहिले पनि हामी त्यही गर्दैछौँ भने यहाँ चाहिँ नि हामीले कलेक्टिभली हामीले कस्तो समाज खोलेको त? हाम्रो समाजमा त विदुषी योगमाया जस्ता पनि छिन्, क्वाइटली काम गरेर आएको, उहाँहरूलाई कहिले हामीले रेकग्नाइज गरेर स्पेस दिने होइन? उहाँले त भवाल काम गर्नुभएको हो नि त। हाम्रो जनजिब्रोमा कहाँ छ शैलजा आचार्यहरूको नाम, राइट? त्यो क्वाइटली काम गरेर जुन लेभलको रिजल्ट लिएर आछन् उहाँहरूलाई र यो हाम्रो नेपालको विविधतालाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्नेमा अहिले पनि हामी ठ्याक्क एउटा नायक, एउटा मान्छे आउँछ, सबै कुरा थाहा हुन्छ, थाहा छैन भन्न अहिले पनि तपाईँलाई कसरी, तपाईँ जनप्रतिनिधि भएर थाहा छैन कसरी भन्न सक्नुहुन्छ? किन त्यो पर्टिकुलर विषयमा मैले अध्ययन गरेको छैन, यो डिमान्ड गर्ने होइन, त्यो कन्सेप्ट चेन्ज गर्छ।
यहाँ त फेरि जेमा पनि जान्ने हुनु पर्यो। फेरि नेपालको समस्या नै मलाई लाग्छ त्यही नै हो।
हाम्रो, मैले भन्दैछु नि, हाम्रो मेन समस्या नै आफूले गहन रूपमा अध्ययन नगरेको विषयमा पनि त्यसैले त नरेटिभ सेटिङ गर्न सक्ने मान्छेहरूले चाहिँ नि त्यो रेस्पोन्सिबिलिटी लिएर जानुपर्छ। हरेकचोटि बोल्दाखेरि त्यसबाट एउटा डिमान्ड क्रिएट गरेर आउँछ, त्यो डिमान्ड लेजिटिमेट डिमान्ड हो कि इलिजिटिमेट डिमान्ड फुलफिल गर्न सक्छ सक्दैन, त्यसलाई बाल मतलब दिएर एउटा प्रश्न सोध्यो, उत्तर दिनु पर्यो, गजबको एउटा लाइन, गजबको दुईवटा तिनवटा सेन्टेन्स सक्यो। त्यसको उत्तरदायित्व त वहन गर्नु पर्यो नि
खालि यसो तुक्काहरूमा अथवा उद्धृतमा केही पङ्क्तिहरूमा मात्रै हामी सीमित रह्यौँ।
एकदमै। र पोलिटिकल साउन्ड बाइटहरूमा के गर्दाखेरि चाहिँ नि गजब सुनिन्छ हो,
साउन्ड बाइट्सहरू मान्छेको ताली कहाँबाट आउँछ? अब यो चाहिँ उही अब स्यामुएल बेकेटको त्यो नाटक छ नि, वेटिङ फर गोदो, लगभग हामी त्यसैसँग मिल्दाजुल्दा।
त्यहाँबाट चाहिँ नि हामी निस्किनै पर्छ। त्यहाँबाट ननिस्केसम्म यो जुन चाकडीवादमा, नातावादमा, कृपावादमा अड्केको समाजलाई निकाल्नु छ भने चाहिँ नि यसमा सबैजनाले चाहिँ काम गर्नै पर्छ।
अर्को चाहिँ अब जस्तो हामीले खास मुख्य कुरामा त जानै पाएको छैन अझै, अब लगभग हाम्रो समय नै अन्त्य हुला होला जस्तो भइसक्यो। खास गरेर अब नेपालमा चाहिँ एकदमै धेरै अपेक्षा चाहिँ मान्छेहरूको कसरी समृद्ध हुने, नेपाल कसरी विकास हुने, हामी अरू मान्छेहरूले भोगेका जस्ता सुख सुविधा कसरी भोग्ने, त्यो खालको चाहिँ धेरै भित्रदेखिको चाहना छ। तर वर्षौँ वर्ष भयो होइन, हामी अब 2007 सालमै नेपालमा प्रजातन्त्र आयो, तर यतिका वर्ष कुर्दाखेरि पनि हाम्रो आम मान्छेहरूको त्यो भित्री इच्छा चाहिँ पुरै भएको छैन। त्यो कसरी पुरा होला?
पहिलो त अघि पनि कुरा भयो होइन, जुन हामीले साइन्स एन्ड टेक्नोलोजीको कुरा गर्छौँ त्यसको त्यो हो भने त पहिला साइन्टिस्टहरूलाई स्पेस दिनु पर्यो, सपोर्ट गर्नु पर्यो होला नि। हाम्रो तपाईँको हरेक उच्च शिक्षामा तपाईँको नास भन्नुहोस्, त्यो सबैमा पनि पोलिटिसियन टपमा हुन्छन्। हरेक प्रोग्राममा साइन्टिस्टहरूभन्दा बढी पोलिटिसियन्सहरू कोट हुन्छ। मैले फेरि भने भाष्य निर्माण गर्न सक्ने जो ठाउँमा हुनुहुन्छ, जो इन्फ्लुएन्समा हुनुहुन्छ नि, उहाँहरूले कसलाई प्राथमिकता दिने त? हाम्रो एन्टायर दिनचर्या नै राजनीतिमा यो मान्छेले यो भने, यो मान्छेले यो, राजनीतिकर्मी फेरि है, यो राजनीतिकर्मीले यो भने, यो राजनीतिकर्मीले यो भने, त्यसैमा विश्लेषण हामीले धेरै स्पेन्ड गऱ्यौँ। तपाईँको व्यवस्थापनमा है, त्यो पनि एउटा स्किल सेट हो। र दोस्रो जुन यो साइन्स एन्ड टेक्नोलोजीमा जति साइन्टिस्टहरूको हाम्रो देशमा सम्मान हुनुपर्ने हो, रेकग्निसन हुनुपर्ने हो, जति उहाँहरूले भाष्य निर्माण गर्न सक्नुपर्ने हो, त्यसको लागि हामीले स्पेसै दिएका छैनौँ। दोस्रो त्यो। तेस्रो, यो श्रम बिना केही पनि हुँदैन। यसको यो पक्षमा चाहिँ नि म हर्क साम्पाङजीलाई एकदम क्रेडिट दिन्छु। उहाँले जुन एउटा एकदम स्थापित गर्दै जानुभएको छ श्रमबार भनेर, यसको लागि त म धन्यवादै भन्न चाहन्छु। हामीले त्यो कठिन परिश्रम हाम्रो देशमा एटलिस्ट एउटा दुईवटा जेनेरेसनले नगरेसम्म त्यो आउनेवाला छैन, होइन? तर जुन तरिकाले आजको भोलि जुन राजनीतिक कर्मीहरूले यो तन्त्र आयो भने यस्तो हुन्छ भनेर एक्सपेक्टेसन्स आकाश शून्य बनाइदिन्छन् र तर त्यसको ग्राउन्ड वर्क चाहिँ नि केही हुँदैन, खोक्रो हुन्छ। त्यसले पनि हो हामी खुसी गरिब हुने त हाम्रो रिलेटिभ पनि हुन्छ, एब्सोल्युट एउटा होला होइन। अब 100 वर्ष अगाडि यस्तो, 100 वर्ष अगाडि यस्तो, अहिले यस्तो थियो भनेर खुसी हो भनेर हुने भन्दा पनि युजली रिलेटिभ हुन्छ होइन। हामी नजिकैको देशहरूले के नागरिकहरूले के उपभोग गरिरहेछन्, हामीले के उपभोग गरिरहेछौँ भनेर त्यो रिलेटिभ पहिला स्वीकार गर्नु पर्यो। र दोस्रो हाम्रो संस्कार चेन्ज गर्नु पर्यो। जबसम्म हाम्रो देशमा प्रिडिक्टेबिलिटी हुँदैन, श्रमको कदर हुँदैन होइन। टियुको भिसी सरले रिजाइन गर्नुभयो, अहिलेसम्म हामीले त्यसमा न छलफल गरेका छौँ। उहाँले रिजाइन गर्नुको क्राइटेरिया उहाँले लेखेर दिनुभएको छ, त्यसको स्वीकारोक्ति राजनीतिक वर्गमा कति छ? त्यो स्वीकारोक्ति भएको भए त त्यो भातृ सङ्गठनहरू बन्द गर्दै जान्थ्यो होला। सोबियु त विद्यार्थीको निर्वाचन नभइकन पार्टीको निर्वाचन भनेर भनिराख्नु भएको छ, त्यसमा म राजनीतिक वर्गले गरेकै छैन। र मलाई तेस्रो लागेको चाहिँ नि त्यो समृद्धि पाउनको लागि फर्स्टमा डिफाइन गरिदिउँ होइन, हाम्रो ट्रिजेक्टरी को लागि फ्याक्टर्स अफ प्रोडक्सन के के छ, हाम्रो श्रम बजारको अवस्था के छ, हामीले कति यो आजकल एकदम पपुलर छ आइटीमा काम गरेर 3-4 लाख कमाइन्छ, कस्तो झुटो बोलिदिने के कमाइन्छ, तर त्यो क्रिम अफ the क्रपले कमाउने हो। तपाईँले आउटलायरलाई लिएर जहिले पनि एभरेजमा कुरा गरिदिने हो भने त मान्छेको एक्सपेक्टेसन त कहाँ हुन्छ त? स्टार्टिङ स्यालेरी टेककोमा राम्रो कम्पनीहरूमा पनि 40,000 हो। It takes time to get to that point.
सबै पपुलेसनले त पाउँदैन,
अनि त्यो टाइमलाइन कति हो त त्यो मिड लेभलबाट सिनियर लेभलमा पुग्ने, अथवा तपाईँले बाहिरकै तपाईँले गिग इकोनोमीमै गएर टपटालमा गएर काम गर्नुहुन्छ भने त्यहाँ पुग्ने मान्छे को हो त? कति वर्ष काम गरेपछि त्यहाँ पुग्छ? त्यो टाइमलाइनको हामीले रियलिस्टिक भएर जनतालाई कहिले पनि सिकाउँदै सिकाएनौँ। र एकदम महत्त्वपूर्ण अन्त्यमा चाहिँ नि यो जुन तपाईँले समृद्धि भनिराख्नु भएको छ नि, यो भौतिक समृद्धि मात्र हुँदै होइन, समाज कस्तो बनाउने भनेर छलफलमा हामीले डेमोक्रेसीमा लोकतन्त्रमा कसरी एक्जिस्ट गर्ने, लोकतन्त्रमा कति कग्निटिभ बर्डन लिनुपर्छ होइन, यो प्रश्न सोध्न, राइट प्रश्न सोध्न र राइट प्रश्नको खोजी कसरी गर्ने भनेर हामीले नागरिकलाई त्यो जुन नागरिककै एजेन्सी लिएर हामी सदनमा पुगेका छौँ त्यो कहिले पनि जनतालाई बुझाउँदै बुझाएको छैन।
हुँदैन।
राजनीतिक भाषणहरू हेऱ्यो जहिले नि म म म हाम्रो पार्टी भयो भने यस्तो हुन्छ, त्यो त गलत हो नि, त्यो गलत हो कि नितान्त। जनतालाई झोले बनाउने प्रपञ्च हो त्यो। जनतालाई जबसम्म जागरुक बनाइन्न, कुना काप्चामा त सबै ठाउँमा नेता पुग्दैन नि, जनता छन् नि। करेक्ट क्वेसन, त्यो चेक एन्ड ब्यालेन्सको सिस्टम हामीमा नभएकोले पनि यो लेभलको कुशासन भएको हो भन्ने चाहिँ मेरो ठाउँमा हो।
अर्को एकजना डम्बर सिंह साउदले सोध्नु भएको छ, नेपालको राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रलाई चाहिँ सकारात्मक रूपान्तरण गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने झन्डै झन्डै यहाँले अहिले भनेकै कुरासँग यो सन्दर्भ मिल्छ।
हो, एकदम महत्त्वपूर्ण। सहीलाई सही, गलतलाई गलत भनौँ। तपाईँलाई कोही मान्छे मन पर्ला, तर मन परेको मान्छेले जहिले पनि सही गर्छ भन्ने होइन, होइन?
अलिकति क्रिटिकल थिङ्किङ चाहियो।
क्रिटिकल थिङ्किङ चाहियो र ओके हुनु पर्यो के। कोही पनि मान्छे त भगवान् बुद्ध हुँदैन भनेपछि मिस्टेक गर्छ, त्यो मिस्टेकलाई औँलाइदिनु भनेको त त्यो राम्रो काम हो नि त, त्यो करुणाले गरौँ, त्यो मिस्टेक करुणाले औँलाइदिउँ होइन, ताकि त्यो मान्छे सुध्रोस्।
हुँदैन।
त्यो तरिकाले हामीले एउटा त जागरुकताको जागरुक नागरिक चाहियो, दोस्रो हाम्रो धेरैजना huge percentage of our population विदेशमा हुनुहुन्छ।
हामीले सोचौँ, हाम्रो देशमा तपाईँहरूले क्यापिटल, यो डायस्पोरा कम्युनिटीमा तपाईँहरूको क्यापिटल छ, तपाईँको नेटवर्क छ, तपाईँको देशलाई के कन्ट्रिब्युसन गर्ने भन्ने माया छ, यो कसरी नेपालको लागि सदुपयोग गर्ने त? यसमा चाहिँ तपाईँहरूले समूह बनाएर हुन्छ, छलफल सुरु गर्नुहोस् हैन। र एकदमै गर्नै पर्ने यो सरकारलाई कुर्नै नपर्ने चाहिँ नि प्राइभेट सेक्टरले रियलाइज गर्नु पर्यो कि ट्याक्स त सबैजनाले तिर्छन्, हेर्नुहोस् जर्मनीमा पनि तिर्छ, तर त्यो साथसाथै प्राइभेट सेक्टरले रियलाइज गरेको छ। र अब पनि हामीले प्राइभेट सेक्टरले त्यो ह्युमन रिसोर्स प्रोडक्सन हैन, लेबर मार्केटको लागि चाहिने ह्युमन रिसोर्स प्रोडक्सनमा प्राइभेट सेक्टरले अब इन्टरभिन नगर्ने हो भने चाहिँ नि तपाईँको पाइपलाइन नै पातलो भएर गइसक्यो क्या, किनभने हाम्रो धेरै विदेशीएका छन्। भनेपछि प्राइभेट सेक्टरले गर्नु सक्ने काम एकदम धेरै छ। भेट काउन्सिल, टिभेट काउन्सिल्सहरू तपाईँले बनाउन सक्नुहुन्छ हैन। यो कुरामा चाहिँ नि तपाईँहरूले एउटा शिक्षा यो सिटिभिटीको एउटा समितिमा छ भनेर त्यसमा सन्तोष हुने त कुरै छैन। तपाईँहरूले एक्टिभली हामीलाई यो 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 स्किल सेट चाहियो, यो स्किल सेटको लागि यस्तो सर्टिफिकेसन, त्यो डिमान्ड चाहिँ नि प्राइभेट सेक्टरले क्रिएट गर्नु पर्यो। र अन्तमा हामीले जहिले पनि यो सरकारलाई कुर्ने जुन छ नि त्यो चाहिँ नि आफ्नो क्षेत्रबाट जे हुन्छ त्यो गर्नु पर्यो। एकदम रेलेभेन्ट के छ भूकम्पको, अब फेरि 10 वर्षको हाम्रो 72 सालको भूकम्पको एनिभर्सरी आउँदैछ होइन।
भएको 10 वर्ष आउन लाग्यो।
10 वर्षमा हामीले हाम्रो एकदम छिटो बिर्सिने बानी भयो क्या, त्यो चाहिँ नगरौँ,
त्यो चाहिँ खुसी समाजको लक्षणै त्यही होला नि त, दुःख चाहिँ बिर्सिहाल्ने
त्यो कोपिङ मेकानिजम होला,
हो मेकानिजम। रिजिलियन्ट भयो नेपाली
खुसी भन्दा नि रिजिलियन्ट भन्ने कि कोपिङ मेकानिजम भन्ने होइन।
कोपिङ मेकानिजम, दुःख बिर्सिने।
भुइँचालो अहिले पनि तपाईँले हेर्नु पश्चिम नेपालमा तुच्च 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 गएको गएछ गएको गएछ के, त्यो भनेको ठुलो भुइँचालो आउन सक्ने सङ्केत पनि हो।
हजुर।
त्यो भुइँचालो आउँदाखेरि तपाईँले सरकार कहाँ खोज्नुहुन्छ त? त्यो त आफू नजिकैको मान्छे खोज्ने हो। र अर्को के भइरहेछ, हाम्रो धेरै जस्तो परिवारहरूमा यो युवाहरू बाहिर छन्, बुवा आमा मात्रै छन् अथवा बच्चाहरू छन्। भनेपछि अब हाम्रो ट्री सिस्टम के, मैले मेरो घरको मान्छे मात्र होइन, मैले त्यो मेरो छिमेकी बुवालाई पनि म खोज्छु, यदि भुइँचालो गएको केसमा उहाँको जिम्मेवारी म लिन्छु भनेर त्यो खालको एउटा सपोर्ट सिस्टम बनाऊँ। हाम्रो डढेलो यत्तिकै लगाइरहेछ होइन, त्यो डढेलोको लागि त रेकिङ गर्नुपर्ने होला नि। त्यसकारण यो सङ्घ सरकारले गर्छ यसले गर्छ भनेर नगरौँ। त्यो गरेन भने त त्यो सिओपिडी डिजिजले गर्दाखेरि त हेर्नुहोस् मेरो एकजना रिलेटिभलाई एकदम गाह्रो पनि भयो होइन, मलाई पनि गाह्रो भयो, त्यो त आफैलाई हुन्छ। भनेपछि आफ्नो तहबाट जे हुन्छ त्यो गरौँ र जनप्रतिनिधिलाई चाहिँ नि युज गरौँ। हामीले अहिलेसम्म जनप्रतिनिधिलाई कसरी प्रयोग गर्ने भन्ने कुरा स्थापित गर्न सकेका छैनौँ, त्यो पनि एउटा काम हो होइन। तपाईँको हामीले जान्छौँ मन्त्रालयमा गएर ध्यान आकर्षण पत्र दिन्छौँ, मन्त्रीले त्यसमा 2 मिनटमा हेरेर केही पनि त्यो कसैले बुझ्नेवाला छैन के। भनेपछि जनप्रतिनिधिहरू जुन अहिले छन् उहाँहरूको जिम्मेवारी भनेको कानुन बनाउने मात्रै होइन, तपाईँहरूको समस्या त्यो शून्य समयको कामै त्यही हो के। तपाईँहरूको समस्या हेरेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ, नीतिगत समस्या हो कि इम्प्लिमेन्टेसनको, त्यसमा चाहिँ नि आफ्नो जनप्रतिनिधिहरूलाई लगाउँ।
अनि अर्को चाहिँ अब यो सुरुमा पनि हामीले कुरा गरेकै जस्तो शिक्षाकैसँग सम्बन्धित एउटा सोध्नु भएको छ सुशील थापा मगरले, यो चाहिँ एआई सहितको पाठ्यक्रम तयार गर्नलाई ढिला भइसकेन र भनेर सोध्नु।
कम्प्युटर यो पहिलो त धन्यवाद प्रश्नको लागि होइन। यो पाठ्यक्रममा हाम्रो अहिले पनि ऐनमा के छ भन्दाखेरि यसको लागि मापदण्ड बनाइनेछ भनेर, अनि हिजो एकदम गजबको छलफल हाम्रो सांसदज्यूहरूले यो जे पनि मापदण्ड मापदण्ड भनेर भएन, मापदण्ड भनेपछि त मन्त्रालयले बनाउँछ, हाम्रो एक्सेसमै हुँदैन होइन, ल्याउनु मापदण्डमा छलफल गरौँ होइन। त्यसैले यो पाठ्यक्रममा IT होइन, टेक एजुकेसन चाहिँ नि म्यान्डेटरी गरौँ भनेर एउटा चाहिँ हामीले छलफल गरिरहेछौँ। अब पनि हामीले कम्प्युटर साइन्स नपढाउने हो भने 10 वर्षपछि जुन रेटमा यो सेमी स्किल्ड र लो स्किल्ड वर्कहरू डिस्प्लेस भइरहेछ नि होइन। अब पहिला मान्छेले भ्याक्युम लाउनु पर्थ्यो, अब त्यो रुम्बा आफै रोबोटले लाउँछ होइन।
अब त रोबोटले लगाउँछ।
फ्याक्ट्रीहरूमा पनि त्यही लेभलको यो एआई प्लस रोबोटिक्स चाहिँ नि ह्युमन लेबरको लागि एकदम घातक छ अड्याप्ट नगर्ने हो भने। त्यसकारण अब पनि हामीले कम्प्युटर साइन्स हाम्रो बच्चा बच्चीलाई नपढाउने हो भने चाहिँ 10 वर्षमा काम पाउन गाह्रो हुनेवाला छ। त्यसकारण यो चाहिँ नि हामीले शिक्षा विधेयकमा पनि छलफल गरेका छौँ होइन। IT चाहिँ टेक चाहिँ पढाउनै पर्यो।
धन्यवाद मान्यज्यू। अब यहाँलाई अब लगभग हामी अन्तिममा आइसक्यो, हुन त अब यहाँसँग जति कुरा गरे पनि कम हुन्छ, आशा छ हामी फेरि पछि पनि कुरा गर्छौँ। एकजना अर्चना भट्टराईले चाहिँ राम्रो यहाँसँग सान्दर्भिकै प्रश्न, मिठो र समाजमा कसरी परिवर्तन हुँदैछ भन्ने, जस्तो यहाँ चाहिँ संसदमा प्रवेश गर्दै गर्दा यहाँले चाहिँ पाइन्ट र टी सर्ट लगाउनु भयो भनेर ठुलै विवादको विषय बनाइयो, तर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यो समाजलाई परिवर्तन गर्न सक्छु भन्ने आँट आयो कि आएको छैन तपाईँलाई भनेर सोध्नु भएको छ।
आँट त किन नआउनु, आँट नआएको भए त मैले पनि अड्याप्ट गर्दै बस्थेँ होला होइन।
हो नि,
तर कुनै पनि चेन्ज होइन, बिहेभियर चेन्ज सबभन्दा गाह्रो कुरा हो होइन। र यसको लागि चाहिने एफर्ट, यसको लागि चाहिने सङ्घर्ष र यो जुन समाज परिवर्तनको लागि चाहिने तपाईँको त्याग के, त्यसको एकदम ठुलो मात्रामा भएपछि चाहिँ चेन्ज हुन्छ नै होइन। र अहिलेसम्म या त्यो सुरुवाती चरणमा त अचम्म पनि लाग्थ्यो यो किन यो विषय बनिरहेछ भनेर होइन। तर अहिले मलाई लाग्छ हाम्रो प्रतिनिधि सभा त्योभन्दा एकदम पर गइसकेको छ। यो 2.5 वर्षको अन्तरालमा भएको हो होइन।
परिवर्तन भयो।
योभन्दा ठुलो परिवर्तन त पार्लियामेन्ट्री क्यालेन्डरको भयो। त्यो पार्लियामेन्ट्री क्यालेन्डर नहुँदै गर्दाखेरि त्यही दलको प्रमुख सचेतक र शीर्ष नेताहरूले ल आज बोलाइदिने, आज बोलाइदिने, भोलि बोलाइदिने, भोलि बोलाइदिने यस्तो गरेर गर्थे होइन। 3-4 जना बसेर यो गर्ने भनेर।
आजकल चाहिँ क्यालेन्डरका आधारमा काम हुन्छ।
त्यो भनेको सदन र जनतालाई एउटा प्रिडिक्टेबिलिटी दिएको हो नि त होइन। त्यो हेर्दाखेरि सानो हो तर म्यासिभ डिपार्चर हो होइन। भनेपछि प्रयास गऱ्यो भने होइन एकैचोटि ठुलो कुरा नआउला, तर सानो सानो कुराबाट गर्दै जाने हो भने अहिले पोलिटिक्समा इन्ट्रेस्ट लिनुपर्छ, सबैजनाले नै लिनुपर्छ। त्यो भनेको अहिलेसम्मको भाष्यमा त राजनीतिक दलको सदस्यता भनेर बुझाइएको छ नि, त्यो त होइन नि त। पोलिटिकल्ली एक्टिभ भन्ने हुनु भनेको त आफू वरिपरि के भइरहेछ र त्यसमा इन्ट्रेस्ट लिएर I will question भन्ने हो नि त होइन। म प्रश्न सोध्छु, जवाफदेही बनाउँछु र म अहिलेसम्म हामीलाई हाम्रो एन्टायर डिस्कोर्स यो संविधानको है, यो अलिकति समय लिउँ, हामीले धेरै अधिकारको विषयमा कुरा गरेका छौँ। हामीले अहिलेसम्म हाम्रो कर्तव्य के त भनेर कुरा गरेका छौँ त।
अब त बेला आयो गर्ने।
लोकतन्त्रमा यो अभ्यासमा बाँच्ने हो भने हाम्रो अधिकार त छँदैछ, तर त्यो जति नै महत्त्वपूर्ण त कर्तव्य पनि हो नि। मैले अघि पनि भने स्टोरी टेलर्सहरूको you have power and you have responsibility भने जस्तै हरेक नागरिकको अहिलेसम्म राजनीतिक कर्मीहरूले अधिकारको मात्र कुरा गर्यो, किन कुरा तपाईँलाई को मान्छेलाई मन पर्दैन अधिकारको बारेमा कुरा गर्ने, यो फ्री त्यो फ्री त्यो फ्री सबै त्यो एकदम कर्णप्रिय छ। कर्तव्यको कुरा नगरेसम्म यही यो चाकरीवादमा बाँच्नुपर्छ। त्यसैले हरेक नागरिकले, तर म यसलाई समाजवादको पर्सपेक्टिभमा के भन्छु भन्दाखेरि जो मान्छेले बिहान बेलुका हातमुख जोड्नलाई दिनभर 12 घन्टा काम गर्नुपर्छ उहाँलाई यसको बर्डन नदिउँ, तर जो मान्छेले सक्छौँ त्यो रेस्पोन्सिबिलिटी वहन गरेर उहाँको लागि पनि फाइट गरौँ। त्यसैले एकदम जागरुक र एकदम पोलिटिकल्ली अवेर मान्छे भन्ने हो नेपालीहरू होइन। र त्यो भन्दै गर्दाखेरि देश, हाम्रो मुलुक चाहिँ नि सेन्टर अफ our attention हुनु पर्यो, अरू सबै कुरा मिन्छ। त्यो कुरा रियलाइज गर्ने हो भने पोलिटिसियनहरूलाई आफ्नो भोटिङ कार्ड देखाउने हो, I like you but I am not loyal to this particular decision भनेर त्यो चाहिँ भन्न सक्नुपर्छ।
अब जाँदा जाँदै एउटा अन्तिम प्रश्न, त्यो चाहिँ कस्तो भने नेपालमा के पनि हुँदैन, केही पनि हुँदैन भन्ने जुन भाष्य निर्माण गरिरहेको छ, नेपालमा केही हुन्छ?
अफकोर्स हुन्छ। हाम्रो देशमा यो जुन नैराश्यता छ यसको ठुलो समस्याको जड राजनीतिकर्मी हो। राजनीतिकर्मीहरूले आफ्नो पोलिटिकल बेसलाई केटर गर्नको लागि जे पनि बोलिदिने रहेछ होइन। मैले सदनमा गएर थाहा पाएँ, अहिले हेरिरहेको छु, जे पनि बोलिदिने रहेछ। पोलिटिसियन्सहरूलाई तपाईँले भाउ दिन कम गर्न थाल्नुहोस्, सबै मञ्चमा उहाँहरू नै चाहिँदैन, पोलिटिसियन्सहरू हामीहरू नै चाहिँदैन। तपाईँलाई आफ्नै क्षेत्रको विज्ञ लग्नुहोस्, साइन्टिस्ट लग्नुहोस्, डक्टर लग्नुहोस्, त्यो स्वयंसेविका होइन एफसिएचभिजहरू लानुहोस्, उहाँहरूले कत्रो योगदान गर्नुभएको छ, शिक्षकहरू लानुहोस्। हाम्रो देशमा जब यो राजनीतिलाई धेरै स्पेस जुन दिनभर इन एन्ड आउट यसले अकुपाई गरेछ, यसलाई अलिकति मात्रै कम्पार्टमेन्टलाइज गरिदिने हो भने हरेक नागरिकले आफूले गर्न सक्ने स्पेस देख्न थाल्छ। अरूमा डिपेन्डेन्ट नभइकन, बर्नआउटको एउटा रिजन त त्यो पनि त हो नि, नैराश्यताको, अरूमा डिपेन्डेन्ट भएर केही गर्न नसक्ने त्यो फिलिङ हो नि त, हेल्पलेसनेसको फिलिङ। त्यो एजेन्सी, त्यो अख्तियारी आफूमा फेरि फिर्ता लिएर आउनुहोस् के। त्यसैले यो राजनीतिलाई रियालिटी सो बनाउन कम गरौँ होइन। यो मान्छेले यो भने भालै भएन नि, उसले के भन्यो के भन्यो उसैको
कसले के भन्यो भन्नेसँग मतलबै गर्न छोडिदिउँ, आफू के गर्न सकिन्छ त्यता लाग्नु।
त्यो अलिकति कम गरौँ आफू हो। अनि त्यो गर्न छोडेपछि यो राजनीतिक कर्मीले मात्रै होइन देश बनाउने, हामी सबैले बनाउन सक्छौँ भनेर त्यो पावर आफूमा फिर्ता लिएर आउने हो भने चाहिँ नि यो जुन नैराश्यको ताप छ त्यसलाई चिर्न सकिन्छ जस्तो लाग्छ।
धेरै धन्यवाद यहाँलाई यस्तो समय राम्रो दिनुभयो। हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व मन्त्री सुमना श्रेष्ठप्रति हार्दिक आभार व्यक्त गर्छु। अर्को साता नयाँ विचार र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।
नमस्ते।